Hello everyone, welcome to CodeGhar, and this is the complete ChatGPT guide of CodeGhar from beginners to advanced. So I am Utsav, your tutor, र आजको यो गाइडमा चाहिँ we are going to learn these things that you can see in your screen. सुरुमा we learn installation and logging in, त्यसपछि डिफ्रेन्ट भर्जन्स अफ ChatGPT र हामी कुन युज गर्नेवाला छौँ। त्यसपछि यसपछि चाहिँ फिचर्सहरू स्टार्ट हुन्छ, डिक्टेट र रियल टाइम भोइस कन्भर्सेसनवाला फिचर, त्यसपछि ग्रुप च्याट र टेम्पोररी च्याटवाला फिचर, त्यसपछि adding photos and files, taking screenshots and taking photos, त्यसपछि creating images, thinking, deep research and shopping research. यो डिप रिसर्च चाहिँ मेरो one of the favorite features हो है। त्यसपछि study and learn, web search, canvas र क्विजेस। यो स्टडी एन्ड लर्न र क्विजेस चाहिँ स्टुडेन्ट्सहरूको लागि एकदमै हेल्पफुल हुन्छ। So if you are a student होइन, then यो दुइटा पोइन्ट चाहिँ मिस नगर्नु होला। यो दुइटा फिचर कसरी युज गर्ने इफेक्टिभली भनेर म त्यो सिकाउँछु। त्यसपछि copy, like, dislike, share, try again, branch र रिड अलाउड यो फिचरहरू हेर्छौँ। त्यसपछि project, pin, archive, report and delete। त्यसपछि न्यू च्याट, सर्च च्याट्स र एप्स। एप्सलाई पहिला कनेक्टर्स भनिन्थ्यो, सो कतिले कनेक्टर्स पनि भन्नुहुन्छ स्टिल, बट अहिले च्याट जिपिटीले यसलाई एप्स भनेर भन्छ। त्यसपछि जिपिटिज एन्ड वर्क स्पेस र त्यसपछि general, notifications, personalization, data controls, security, parental controls र अकाउन्ट। यो 12 नम्बरको चाहिँ सबै सेटिङ्सको पार्टहरू हो। यहाँबाट मेनली इम्पोर्टेन्ट भनेको चाहिँ जेनरल, पर्सनलाइजेसन र यो डेटा कन्ट्रोल, सेक्युरिटी यिनीहरू हो। सो यो पनि हामी हेर्छौँ मजाले। And then finally I have a special announcement to make होइन, at the end of the video we are bringing something new होइन कोडघरमा। I will be doing that announcement लास्टमा, सो त्यो पनि मिस नगर्नु होला। So let's move right away. First is installation and logging in. So ChatGPT download गर्नको लागि चाहिँ तपाईँ चाहिँ chatgpt.com/downloadमा आएर डाउनलोड गर्न सक्नुहुन्छ। यता एप स्टोर, प्ले स्टोरको लागि छ र यता म्याकओएस, विन्डोजको लागि छ। हजुरले यतापट्टि क्रोम एक्सटेन्सन पनि डाउनलोड गर्न सक्नुहुन्छ च्याट जिपिटीको। च्याट जिपिटीले रिसेन्टली आफ्नो वेब ब्राउजर पनि लन्च गरेको छ, च्याट जिपिटी एटलास, बट यो चाहिँ अहिलेको लागि म्याकओएसको लागि मात्र एभाइलेबल छ। सो यहाँ च्याट जिपिटीको अफिसियल वेबसाइटबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ ChatGPT, or you can go to Microsoft Store र यहाँबाट पनि तपाईँले च्याट जिपिटी डाउनलोड गर्न सक्नुहुन्छ। सो च्याट जिपिटीमा लगइन गर्नको लागि चाहिँ च्याट जिपिटी इन्स्टल भएपछि च्याट जिपिटी ओपन गर्नु होला। मेरो अलरेडी लगइन छ, म एकचोटि लगआउट गरेर हजुरहरूलाई देखाउँछु। सो हजुरहरूले यस्तो इन्टरफेस पाउनुहुन्छ होला होइन, च्याट जिपिटी डाउनलोड गरेर ओपन गरेपछि। सो यहाँबाट धेरै अप्सनबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ, अकाउन्ट बनाउन सक्नुहुन्छ। म चाहिँ गुगलबाट नै गर्न प्रिफर गर्छु। सो कन्टिन्यू विथ गुगल थिच्नु होला। त्यहाँपछि तपाईँले चुज गर्नु होला कुन गुगल अकाउन्टबाट गर्ने भनेर। यसरी लगइन गरिसकेपछि तपाईँको च्याट जिपिटी खुल्छ and this is the UI that you will see. So now let's move to the next point. So the next point is different versions of ChatGPT. So तपाईँ च्याट जिपिटीमा आउनुभयो भने तपाईँले यहाँ तलपट्टि अपग्रेड भनेर देख्नुहुन्छ, जेमिनाईको लोगो जस्तो यहाँ स्टार छ। तपाईँले त्यहाँ क्लिक गरेपछि चाहिँ तपाईँले यहाँ डिफ्रेन्ट प्लान्सहरू देख्न सक्नुहुन्छ च्याट जिपिटीको। This is the business plan, 30 USD per month पर्छ र यहाँ तपाईँले यति यति फिचर्सहरू पाउनुहुन्छ र these are the personal plans, free, go, plus र प्रो। गोको लागि $5 USD per month, प्लसको लागि 20 USD per month, प्रोको लागि 200 USD per month। सबैको फिचर्सहरू तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ फ्री भर्जन युज गर्नेवाला छौँ। सो यो गाइडमा मैले तपाईँहरूलाई जति पनि फिचर्सहरू भन्छु, जति पनि टिप्स एन्ड ट्रिक्सहरू भन्छु, त्यो त तपाईँले सबै फ्री भर्जन अफ च्याट जिपिटीमा युज गर्न सक्नुहुन्छ। तपाईँले एक रुपियाँ पनि पैसा खर्च गर्नु पर्दैन। So now let's move to the next point. So next point is dictate and real time voice conversation. यहाँदेखि चाहिँ अब हामी च्याट जिपिटीको फिचर्सहरू हेर्छौँ र यिनीहरूलाई कसरी इफेक्टिभ युज गर्ने र डिफ्रेन्ट टिप्स एन्ड ट्रिक्सहरू म तपाईँहरूलाई भन्दै जान्छु। सो let's see है त। तपाईँले च्याट जिपिटीमा यो माइकको अप्सन देख्न सक्नुहुन्छ, यसलाई चाहिँ डिक्टेट भनिन्छ होइन। डिक्टेटबाट चाहिँ तपाईँले टाइप गरिरहनु पर्दैन क्या, यसरी म्यानुअली तपाईँले प्रम्प्टहरू टाइप गरिरहनु पर्दैन। तपाईँले डिक्टेटमा थिचेर चाहिँ बोल्नुभयो भने तपाईँले जे कुरा बोल्नुभयो त्यो चाहिँ यहाँ आउँछ है। जस्तै कि "Hello, my name is Utsav Bhatt and I am currently creating ChatGPT guide in CodeGhar." मैले यति भने, then उसले चाहिँ यो कुरा लेखिदिन्छ। जस्तै कि अब यसरी नेपाली वर्ड्सहरू र इङ्ग्लिस बाहेकको अरू कुनै ल्याङ्ग्वेजको वर्डहरू छ भने उसले हल्का टाइपो गर्न सक्छ। जस्तै यहाँ कोडघरलाई कुरुक्षेत्र लेख्दा छ होइन। सो यस्तो कुराहरू तपाईँले चाहिँ याद राख्नुपर्ने हुन्छ, नत्र usually this is always correct. र म चाहिँ के सजेसन दिन्छु तपाईँहरूलाई भन्दाखेरि चाहिँ तपाईँले यसरी म्यानुअली टाइप कहिले पनि नगर्नु क्या प्रम्प्टहरू होइन, तपाईँको टाइम एकदम धेरै वेस्ट हुन्छ। तपाईँ प्रम्प्ट दिनको लागि चाहिँ च्याट जिपिटीलाई अलमोस्ट एभ्री टाइम चाहिँ डिक्टेट नै युज गर्नु, तपाईँको टाइम एकदम धेरै सेभ हुन्छ। र प्रम्प्टहरू कसरी राम्रोसँग दिने भनेर तपाईँलाई थाहा छैन होइन, प्रम्प्ट इन्जिनियरिङ कसरी गर्ने भनेर तपाईँलाई थाहा छैन भने we have already made a video कोडघरमा होइन, त्यहाँबाट चाहिँ तपाईँले कम्प्लिटली प्रम्प्ट इन्जिनियरिङ सिक्न सक्नुहुन्छ। सो तपाईँलाई इफ त्यो भिडियो हेर्न मन छ भने चाहिँ त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ है। So that was the dictate feature. मैले यसलाई इन्टर हानेँ भने के भन्दो रहेछ हेरौँ है त। सो उसले यस्तो यस्तो कुरा भने होइन, यहाँ तपाईँले केही कुरा नबुझिरहनु भयो होला, यो म पछि तपाईँलाई पर्सनलाइजेसनवाला जुन फिचर भन्छु त्यति बेलामा तपाईँले देख्न सक्नुहुन्छ, त्यति बेलामा तपाईँले बुझ्नुहुन्छ। So this was dictate feature होइन। अर्को छ रियल टाइम भोइस कन्भर्सेसन होइन। यहाँ तपाईँले युज भोइस, डिक्टेटकै साइडमा युज भोइस भन्ने छ, तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ it will start होइन, and now we will be able to talk with ChatGPT in real time. So hello ChatGPT, how are you?
Hey there, I'm doing great, thank you. I'm excited to chat with you in real time. Let me know what you need and we'll dive right in.
So as you can see, ChatGPT, we can have a live conversation, real-time conversation with ChatGPT. This is one of the coolest feature of ChatGPT. So ChatGPT, can you say something to our audience?
Absolutely. Hey, everyone. It's awesome to be here. I'm thrilled to chat and share insights. Feel free to ask anything, and I'm here to help, whether it's about ChatGPT, tech, or just having a friendly conversation. Let's make this fun and informative.
Can you speak this exact same thing in Nepali?
पक्कै, सबैलाई नमस्कार। म यहाँ आउनु खुसीको कुरा हो। म तपाईँहरूलाई सहयोग गर्न र ज्ञान साझा गर्न तयार छु। यदि कुनै प्रश्न छ भने निसङ्कोच सोध्नुहोस्। म यहाँ छु, चाहे त्यो ChatGPT, प्राविधिक कुरा वा रमाइलो कुराकानी होस्। आइए यो अनुभव रमाइलो र जानकारीमूलक बनाऊ।
So as you guys can see, ChatGPT can do all these sorts of things. You can have a live conversation with them. You can use this for a lot of things, हैन? तिमीले चाहिँ उसँग डिस्कसन्सहरू गर्न सक्छौ कुनै टपिकमा, हैन? तिमीले भर्खर कुनै कुरा पढाएछौ त्यसको रिलेटेड डिस्कसन गर्न सक्छौ, उसलाई त्यो कुरा रिलेटेड तिमीलाई क्वेसन्सहरू सोध भन्न सक्छौ, हैन? त्यसपछि रिसेन्टली तिमीले कुनै नयाँ न्युज थाहा पाएको छौ रे, हैन? त्यसको बारेमा उसँग डिस्कस गर्न सक्छौ, हैन? उसलाई सोध्न सक्छौ।
जसरी तपाईँहरू देख्न सक्नुहुन्छ, ChatGPT ले यस्ता धेरै कुराहरू गर्न सक्दछ। तपाईँले उसँग प्रत्यक्ष कुरा
र तिमीले त्यहाँ एन्डमा थिचेर चाहिँ कन्भर्सेसन एन्ड पनि गर्न सक्छौ है। सो यो चाहिँ मलाई एकदमै राम्रो फिचर लाग्छ, होइन, रियल टाइम कन्भर्सेसन। यसको अर्को युज केस भनेको चाहिँ तिमीले आफ्नो इङ्ग्लिस इम्प्रुभ गर्न सक्छौ, होइन, ChatGPT सँग बोलेर, अर एनी अदर ल्याङ्ग्वेज जुन तिमीले सिकिरहेको छौ ChatGPT सँग लाइभ बोलेर चाहिँ तिमीले इम्प्रुभ गर्न सक्छौ। So these were the two features, होइन, डिक्टेट र real time conversation with ChatGPT. So now let's move on to the next feature. So next point छ group chat and temporary chat. So group chat र टेम्पोररी च्याटको बारेमा भन्नुभन्दा अगाडि चाहिँ म एउटा सानो स्मल टिप सेयर गर्न चाहन्छु, होइन। मैले चाहिँ सुरुमा चलाउँदाखेरि चाहिँ मलाई पनि यो थाहा थिएन, होइन, एकदम बेसिक कुरा छ बट मलाई थाहा थिएन। So I really want to share this. जस्तै कि हामीले यहाँ लेख्यौँ होइन, this is the first line. अब मलाई नेक्स्ट लाइनमा जानु छ अरे, होइन, हामीले युजली त इन्टर थिच्ने गर्छौँ बट हामीले यहाँ इन्टर थिच्यौँ भने चाहिँ यो चाहिँ एज अ प्रम्प्ट फाइनल भएर जान्छ क्या। सो यसलाई स्टप गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि नेक्स्ट लाइनमा जानको लागि चाहिँ this is the first, हामीले सिफ्ट इन्टर थिच्नुपर्छ क्या, अनि त्यहाँपछि चाहिँ नेक्स्टमा जान्छ है। सो यो चाहिँ एकदम सिम्पल कुरा छ, I know तपाईँहरू बढीलाई थाहा पनि थियो होला बट मलाई चाहिँ थाहा थिएन कि यो मैले सुरुमा चलाउन थाल्दाखेरि त। So I really wanted to share this. So now let's get to group chat and temporary chat है त। सो ग्रुप च्याट फिचर भनेको चाहिँ तपाईँले चाहिँ जस्तै कि हामीले इन्स्टाहरूमा ग्रुप च्याट बनाउँछौँ नि, होइन, त्यसै नै ChatGPT मा पनि ग्रुप च्याट बनाउन सक्नुहुन्छ एउटा च्याटभित्र, एन्ड then त्यहाँ तपाईँले आफ्नो साथीभाइहरूसँग बोल्न सक्नुहुन्छ क्या। सो ग्रुप च्याट बनाउनको लागि चाहिँ तपाईँले यहाँ टप राइटमा देख्न सक्नुहुन्छ स्टार्ट अ ग्रुप च्याट भन्ने छ, यहाँ मान्छेको आइकन छ, त्यहाँ क्लिक गरेपछि चाहिँ यसरी तपाईँले स्टार्ट अ ग्रुप च्याट गर्न सक्नुहुन्छ, होइन। सो यहाँ क्लिक गरिसकेपछि तपाईँले एउटा लिङ्क पाउनुहुन्छ, होइन, यो लिङ्कलाई कपी गर्नु होला अनि तपाईँले जसलाई पनि चाहिँ यो ग्रुप च्याटमा इन्क्लुड गर्न चाहनुहुन्छ नि, होइन, उहाँलाई चाहिँ यो लिङ्क पठाउनु होला एन्ड then उनीहरूले चाहिँ त्यो लिङ्कमा क्लिक गरेर चाहिँ जोइन गर्न सक्छन् है त। So as you can see मैले चाहिँ लिङ्क सेयर गरेको थिएँ एन्ड then मेरो साथीले चाहिँ यसरी जोइन गरेको छ एन्ड then हामी यता बोल्न पनि सक्छौँ है। सो हामीले यसरी यहाँ बोल्न सक्छौँ, हामीले ChatGPT लाई इन्क्लुड गर्न सक्छौँ, यसरी मेन्सन गर्न सक्छौँ, होइन। सो जसरी हामीले इन्स्टातिर बोल्छौँ, मेसेन्जर, वाट्सएपमा बोल्छौँ, होइन, त्यसरी नै हामी यहाँ पनि बोल्न सक्छौँ है। सो यसरी हामीले आफ्नो साथीहरूसँग पनि बोल्न सक्छौँ एन्ड then ChatGPT सँग पनि बोल्न सक्छौँ at the same time. So हामीलाई चाहिँ केही कुराको बारेमा मिटिङ गर्नु छ, केही कुराको बारेमा डिस्कस गर्नु छ, सबैजनालाई एकै ठाउँमा राखेर भने चाहिँ, होइन, हामीले यो ग्रुप च्याटको फिचर युज गर्न सक्छौँ। सो एकदमै युजफुल फिचर छ। अनि अर्को याद गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँको जुन पर्सनल ChatGPT memory छ नि, होइन, त्यो चाहिँ ग्रुप च्याटमा कहिले पनि युज हुँदैन क्या। तपाईँको जसरी कि मेमोरी बिल्ड भइरहन्छ नि त, होइन, तपाईँले जति ChatGPT सँग बोल्दै जानुभयो, यो मेमोरीवाला पोइन्ट चाहिँ म पछि पनि कभर गर्छु बट ChatGPT को मेमोरी चाहिँ तपाईँको ग्रुप च्याटमा युज हुँदैन है। सो त्यो कुरा याद राख्नु होला। एन्ड then तपाईँले यतापट्टि साइड बारमा गएर चाहिँ तपाईँको ग्रुप च्याटको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ, होइन, तपाईँले जे पनि नाम राख्न सक्नुहुन्छ। So this is also another thing that you can do. र यहाँ देखायो, होइन, उत्सवबाट रिनेम the group chat भनेर। So this is a really cool feature, होइन। सो एकचोटि युज गर्नु होला है। तपाईँले चाहिँ रिनेम गर्ने ठाउँमा गएर, होइन, ग्रुप च्याटलाई लिभ पनि गर्न सक्नुहुन्छ यसरी। सो मैले यहाँ गएर लिभ गरिदिएँ, एज you can C. अब अर्को पोइन्ट छ टेम्पोररी च्याट, होइन। सो त्यही ग्रुप च्याट क्रिएट गर्ने कि साइडमा तपाईँले टर्न अन टेम्पोररी च्याट भनेर देख्न सक्नुहुन्छ। सो तपाईँले त्यहाँ क्लिक गरेपछि चाहिँ टेम्पोररी च्याट भनेको चाहिँ तपाईँले यहाँ जे पनि बोल्नुहुन्छ नि, होइन, तपाईँको यतापट्टि क्या यो च्याट हिस्ट्रीमा गएर केही पनि देखाउँदैन क्या तपाईँको है, तपाईँले टेम्पोररी च्याटमा बोलेको चाहिँ। एन्ड then यो यसमा जति पनि तपाईँहरूको डेटा फिड हुन्छ नि, होइन, त्यो चाहिँ तपाईँको ChatGPT ले आफ्नो मोडलहरू ट्रेन गर्नलाई युज पनि गर्दैन र टेम्पोररी च्याटको कुरा चाहिँ तपाईँको ChatGPT को मेमोरीमा पनि गएर सेभ हुँदैन है। यो च्याटको कपी चाहिँ ओपन एआईले 30 दिनसम्मको लागि राख्छ, which you can read here. त्यसपछि उनीहरूले डिलिट गरिदिन्छ है। सो तपाईँलाई चाहिँ सेभ गरेर राख्नु छैन तपाईँको च्याट्सहरू र त्यसको मेमोरी सेभ नहोस् भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ टेम्पोररी च्याट युज गर्न सक्नुहुन्छ र यसलाई अफ गर्नको लागि चाहिँ तपाईँले फेरि त्यहीँ क्लिक गर्न सक्नुहुन्छ एन्ड then यो चाहिँ अफ हुन्छ है। सो यो चाहिँ ग्रुप च्याट र टेम्पोररी च्याटको बारेमा थियो। Now let's move on to the next point. So next point is adding photos and files, taking screenshots and taking photos. So यो हेरौँ है त। तपाईँले यहाँ प्लस साइनमा गएर एड फोटोज एन्ड फाइल्समा क्लिक गर्नुभयो भने तपाईँको फाइल एक्सप्लोरर खुल्छ यसरी, एन्ड then तपाईँले फाइलहरू सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो कि यो एउटा इमेज छ, यो चाहिँ लियोनार्डो डाभिन्चीको नोटबुकको इमेज हो। सो मैले यसलाई सेलेक्ट गरेर चाहिँ I can से कि describe this note of da Vinci. मैले केही कुरा बुझिनँ अरे होइन, एन्ड then मैले त्यसको इमेज यहाँ अपलोड गरेर चाहिँ मलाई त्यो कुरा बुझाउन सक्छु होइन। सो स्टुडेन्ट्सहरूले राम्रोसँग युज गर्न सक्नुहुन्छ र अरूहरूले पनि राम्रोसँग युज गर्न सक्नुहुन्छ। सो उसले यहाँ मजाले बुझाइदिन्छ होइन कि मिरर राइटिङ छ यसमा, जियोमेट्रिक स्टडिज छ, मेकानिकल एन्ड इन्जिनियरिङ स्केचेसहरू छ, एक्सपेरिमेन्टल डायग्राम्स छ र अनपोलिस्ड वर्किङ स्टाइल छ, जुन तपाईँले इमेज हेर्नुभयो भने पनि बुझ्नुहुन्छ। So this is how you can use this feature of adding photos. अब यसमा नै एडिङ फाइल्स पनि एकचोटि फाइल पनि एड गरेर हेरौँ। सो नेक्स्ट चाहिँ मैले यो एउटा पिडिएफ चुज गरेको छु, लियोनार्डो डाभिन्चीको बायोग्राफी बाई वाल्टर आइज्याक्सन। यो चाहिँ 888 पेजेसको पिडिएफ छ। सो मैले चाहिँ समराइज this PDF भनेर ल्याएको छु। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ च्याटजिपिटीले आफै मलाई सजेसन्सहरू पनि दिन्छ है प्रम्प्टको पनि। सो मैले यो चुज गरेँ एन्ड then च्याटजिपिटीले अब सुरुमा डकुमेन्ट रिड गर्छ एन्ड then हामीलाई एन्सर दिन्छ। So as you can see च्याटजिपिटीले यत्रो ठुलो पिडिएफको पनि हामीलाई समरी दिएको छ है, यति सबै समरी दिएको छ, सबै कुरा इन्क्लुड गरेर दिएको छ। सो यसरी नै तपाईँले युज गर्न सक्नुहुन्छ होइन। तपाईँको कुनै स्टडी रिलेटेड कुराहरू छ या फिर अरू केही तपाईँ रिसर्च गरिरहनु भएको छ केही टपिकमा भने होइन, तपाईँले आफ्नो टाइम सेभ गर्न सक्नुहुन्छ र यसरी यो फिचरलाई युज गर्न सक्नुहुन्छ। अर्को फिचर छ टेकिङ स्क्रिनसट। त्यही एडिङ फाइल्सको तल तपाईँले देख्न सक्नुहुन्छ टेक स्क्रिनसट भनेर छ। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँ स्क्रिनसटमा आउँछ, जुन यो स्निपिङ टुल छ त्यो खुल्छ एन्ड then तपाईँले यहाँबाट चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ एज you can C. र त्यो स्क्रिनसट चाहिँ यता च्याटमा आएर एड हुन्छ र तपाईँले त्यसलाई एड गर्न सक्नुहुन्छ र प्रम्प्ट लेख्न सक्नुहुन्छ। अर्को फिचर छ टेक फोटो भन्ने। तपाईँले यसमा क्लिक गरेपछि चाहिँ तपाईँको डिभाइसको क्यामेरा खुल्छ as you can see, you can see me here. र तपाईँले यहाँ फोटो खिचेर चाहिँ यसलाई यसरी एक्सेप्ट गरेर यो पनि यसरी च्याटमा आउँछ। So these were the three features जुन चाहिँ photo, adding photos, taking screenshot र टेकिङ फोटो थियो। So now let's move on to the next point. So next point छ creating images, thinking, deep research and shopping research. So let's see है त यिनीहरू के के हो र कसरी युज गर्ने। तपाईँले त्यही प्लस आइकनमा क्लिक गरेपछि यहाँ क्रिएट इमेज भनेर देख्न सक्नुहुन्छ। त्यहाँ थिच्नुभयो भने चाहिँ यसरी तपाईँले एउटा नयाँ आइकन जसरी आउँछ यिनीहरू सबै होइन। तपाईँहरूले डेफिनेटली सोसियल मिडियामा भिडियोजहरू देख्नु भएको होला होइन, मान्छेहरूले प्रम्प्ट हालेर चाहिँ त्यो इमेजेसहरू बनाउँछन्। त्यसलाई नै चाहिँ च्याटजिपिटीले यसरी टन्नै फेमस प्रम्प्ट्सहरूवाला चाहिँ यसरी राख्दैछ। यो आइकोनिकवाला रिसेन्टली फेमस भएको थियो होइन। सो मैले यहाँ क्लिक गरेँ भने चाहिँ सो मैले यहाँ एउटा फोटो चुज गर्नुपर्ने हुन्छ। यो मेरो रिसेन्टवाला फोटो छ, मैले त्यसलाई चुज गरेँ भने च्याटजिपिटीले आफै त्यो प्रम्प्ट हालेर चाहिँ त्यो फोटो बनाइदिन्छ। तपाईँले रिसेन्टली सोसियल मिडियामा पनि हेर्नु भएको होला, कन्टेन्ट क्रिएटर्सहरूले यस्तो प्रम्प्ट दिएर चाहिँ आफ्नो फोटोहरू बनाएको हुन्छ र कमेन्टमा लिङ्क टाइप गर्नु या फिर प्रम्प्ट टाइप गर्नु and I will send you the prompt भन्नुहुन्छ होइन। सो यस्तै हो, उहाँहरूले पनि त्यस्तो प्रम्प्टहरू चाहिँ यहीँबाट पाउने हो। सो तपाईँले त्यसरी त्यहाँ क्लिक गरेर तपाईँले आफ्नो पनि फोटोहरू बनाउन सक्नुहुन्छ। As you can see here च्याटजिपिटीले चाहिँ बनाइसकेको छ। It looks pretty good, राम्रै बनाएको छ। सो यहाँबाट तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ र यसलाई अझै इम्प्रुभ गर्न सक्नुहुन्छ, इमेजलाई लाइक डिसलाइक गर्न सक्नुहुन्छ। यो बारेमा म अझै पछि पनि कुरा गर्नेवाला छु यो फिचरको बारेमा। So this is how you can create images है त। यो चाहिँ तपाईँले च्याटजिपिटीको प्रम्प्टहरू गरेर इमेज बनाउनु भयो। तपाईँले आफैले चाहिँ यहाँ क्रिएट इमेजमा गएर क्रिएट इमेज सेलेक्ट गरेर चाहिँ प्रम्प्टहरू लेखेर चाहिँ आफै पनि इमेजहरू क्रिएट गर्न सक्नुहुन्छ। So another feature and it is in my opinion चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फिचर भन्दा नि हुन्छ, one of the most important feature of ChatGPT and that is thinking है। तपाईँले कुनै पनि प्रम्प्ट लेख्नुहुन्छ यता र तपाईँलाई चाहिँ त्यो प्रम्प्टको चाहिँ अझ डिटेल्ड एन्सर चाहिएको छ एकदम, त्यसमा चाहिँ तपाईँले चाहनुहुन्छ कि च्याटजिपिटीले कुनै पनि मिस्टेक नगरोस्, एकदम फ्याक्चुअली पनि करेक्ट होस् र एकदम बेटर होस् होइन एन्सर भनेर सोच्नुहुन्छ होइन, च्याटजिपिटीले आफ्नो बेस्ट पर्फर्म गरोस् भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँले थिङ्क भनेर दिन सक्नुहुन्छ नि। यसमा च्याटजिपिटीले चाहिँ आफैले सोचेर चाहिँ तपाईँलाई एन्सर दिन्छ, सो that उसको एन्सर चाहिँ बेटर होस् युजुअल प्रम्प्ट भन्दा, जसमा चाहिँ उसले नसोचिकन बस वेबबाट यत्तिकै सर्च गरेर दिन्छ। So one of the example can be,
Is free health care sustainable?
यो हल्का डिप क्वेसन छ होइन, यसमा मलाई चाहिँ च्याटजिपिटीको ओपिनियन थाहा पाउनु मन छ मलाई होइन, कि च्याटजिपिटीले यसको बारेमा के सोध्छ भनेर मैले चाहिँ यस्तो बेलामा चाहिँ मैले थिङ्कको फिचर युज गर्न सक्छु है। सो let's see च्याटजिपिटीले के भन्छ। सो एज you can C उसले थिङ्क गर्छ, उसले डिफ्रेन्ट कुराहरूलाई सोध्छ एन्ड then उसले दिन्छ। So as you can see यो मैले यत्तिकै नर्मल्ली हानेको भए यत्तिको बेटर एन्सर उसले सबै सोचेर होइन यसरी सबै कुराहरू मेन्सन गरेर दिँदैन थियो क्या होइन, बट थिङ्किङवाला फिचर युज गरेपछि चाहिँ उसले यसरी दिन्छ। सो तपाईँले यो चाहिँ डेफिनेटली युज गर्नु होला। Another feature and one of my favourite feature जुन मैले सुरुमा पनि भनेको थिएँ होइन, that is deep research. If I am not wrong, I think महिनाको 5 चोटि तपाईँले डिप रिसर्च युज गर्न पाउनुहुन्छ होइन, अन the free version. तपाईँहरूसँग प्रो छ भने तपाईँले धेरै युज गर्न पाउनुहुन्छ, बट फ्री भर्जनमा चाहिँ तपाईँले डिप रिसर्च चाहिँ I think महिनाको 5 चोटि युज गर्न सक्नुहुन्छ and this is really brilliant है। म तपाईँहरूलाई एउटा राम्रो इक्जाम्पल दिन्छु यो तपाईँहरूले कसरी युज गर्न सक्नुहुन्छ रिसर्च भनेर। So for example, let's say I am planning to create a video on content creators है त, why everyone should start content creation in 2026 or how big is content creation भनेर चाहिँ मलाई त्यस्तो रिलेटेड भिडियो बनाउन मन छ अरे होइन। सो त्यसको लागि मलाई रिसर्च गर्नु पऱ्यो, स्क्रिप्टिङ गर्नु पऱ्यो, धेरै कुरा गर्नु पऱ्यो नि त होइन। सो मैले चाहिँ च्याटजिपिटीलाई भन्न सक्छु कि पुरै रिसर्च गरेर चाहिँ मलाई चाहिँ एउटा पिडिएफ बनाइदेऊ जुन चाहिँ मैले डाउनलोड गर्न सकौँ, एन्ड then त्यसमा चाहिँ सबै डिटेल्स होस् कन्टेन्ट क्रिएसन रिलेटेड, मान्छेले किन कन्टेन्ट क्रिएसन गर्नुपर्छ, गर्नु हुँदैन, के के कुरा ध्यान राख्नुपर्छ, त्यस्तोहरू सबै कुरा होस्, सो that मैले त्यसलाई रिफरेन्स लिएर चाहिँ मैले भिडियो बनाउन सकौँ भनेर चाहिँ मैले च्याटजिपिटीलाई सोध्न सक्छु। So if you are a content creator, then this is one of the best feature that you can have. र स्टुडेन्ट्सहरू, टिचर्सहरू, प्रोफेसर्सहरूलाई पनि यो एकदमै काम लाग्ने कुरा हो। सबैजनालाई, तपाईँ जुनसुकै फिल्डमा हुन्छ, यो चाहिँ एकदम काम लाग्ने कुरा हो। सो म तपाईँहरूलाई अब इक्जाम्पल देखाउँछु है त। यो प्रम्प्ट ल्याएको छु। सो let's see च्याटजिपिटीले कति टाइम चाहिँ रिसर्च गर्छ एन्ड then मलाई कस्तो चाहिँ रिजल्ट दिन्छ है त। सो प्रम्प्ट दिएपछि डिप रिसर्चमा चाहिँ के हुन्छ भन्दाखेरि च्याटजिपिटीले तपाईँलाई यस्तो क्वेसनहरू दिन्छ सो that उसले आफ्नो रिसर्च चाहिँ राम्रोसँग गर्न सकोस्। So let's give him the answers है। क्वेसनको एन्सर दिँदाखेरि चाहिँ तपाईँले यसरी जसरी मलाई च्याटजिपिटीले पोइन्ट बाई पोइन्ट सोधाएको छ, तपाईँले एन्सर दिँदा पनि पोइन्ट बाई पोइन्ट लेख्नु हो भने चाहिँ बेटर हुन्छ है। जस्तै कि यसरी जसरी मैले लेखिरहेको छु त्यसरी। सो मैले सबै क्वेसन्सको एन्सर दिइसकेँ च्याटजिपिटीलाई। नाउ अब उसले रिसर्च गर्छ है त। So as you can see, उसले आफ्नो रिसर्च स्टार्ट गरिसक्यो and he will take some time, but एकदमै राम्रो रिजल्ट आउँछ, I can assure you on that. So मैले उसको सबै क्वेसन्सको एन्सर दिएपछि चाहिँ उसले रिसर्च गर्यो होइन, टोटल 5 मिनट रिसर्च गर्यो र तपाईँले यहाँ क्लिक गरेर चाहिँ उसले के के सोच्यो होइन, यो 5 मिनटमा के के गर्यो भनेर तपाईँले सबै यो पनि हेर्न सक्नुहुन्छ। एन्ड then उसले कुन कुन सोर्सेसबाट चाहिँ इन्फर्मेसन निकाल्यो त्यो पनि हेर्न सक्नुहुन्छ। सो हामीलाई चाहिँ कतिचोटि चाहिँ सोर्सेस पनि देखाउनु पर्ने हुन्छ होइन, त्यति बेलाको लागि चाहिँ यो चाहिँ एकदमै हेल्पफुल हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लिङ्कहरू पनि छ, कुन कुनबाट के के आर्टिकल्सहरू पढ्यो, के के गर्यो सबै त्यो हेर्न सक्नुहुन्छ। एन्ड then यसले चाहिँ मलाई पिडिएफ चाहिँ दिएन, जुन मैले यहाँ माथि भनेको थिएँ मलाई पिडिएफ दियो डाउनलोड गर्नको लागि भनेर, उसले पिडिएफ दिएको थिएन। अनि मैले वेयर is the PDF भनेपछि उसले बल्ल पिडिएफ दिएन होइन। सो मैले यहाँ चाहिँ क्लिक गरेर चाहिँ पिडिएफ पनि डाउनलोड गर्न सक्छु। So as you can see here, र मैले यसरी पिडिएफ पनि डाउनलोड गरेँ। So this is the PDF that ChatGPT has created for me, as you guys can see here होइन। उसले मलाई के के कुराहरू मैले इन्क्लुड गर्न सक्छु भनेर सबै कुरा लेख्दा छ पोइन्ट बाई पोइन्टमा, र त्यो पोइन्टहरूलाई एक्सप्लेन पनि गरिदिएको छ। यो चाहिँ एकदम हेल्पफुल हुनसक्छ होइन कन्टेन्ट क्रिएटर्सहरूको लागि, स्टुडेन्ट्सहरूको लागि। स्टुडेन्ट्सहरूलाई रिसर्च पेपर लेख्नु छ भने त्यसमा पनि यसले हेल्प गर्न सक्छ होइन। सो यसको चाहिँ एकदम धेरै युज केसेसहरू छ, एकदम मजाले युज गर्नु होला है। एनदर फिचर एन्ड रियल लाइफमा एकदमै काम लाग्ने फिचर is shopping research है त। म चाहिँ युजली अनलाइन सपिङ त्यति धेरै गर्दिनँ, but if you are someone जसले चाहिँ रेगुलर बेसिसमा अनलाइन सपिङ गर्नुहुन्छ, then this is a must use feature है। तपाईँले चाहिँ सपिङ रिसर्च युज गरेर चाहिँ होइन तपाईँलाई चाहिने प्रोडक्टको चाहिँ बेस्ट भ्याल्यु पाउन सक्नुहुन्छ क्या होइन। बेस्ट भ्याल्युमा चाहिँ तपाईँले कुन चाहिँ प्रोडक्ट किन्नुपर्छ होइन, त्यसमा के के फिचर बेटर छ, त्यस्तोहरू सब कुरा थाहा पाउन सक्नुहुन्छ क्या। So let me show you guys an example है त। Let's say I want to buy a study desk रे होइन। So I can just write I want to buy an study desk. So मैले यति लेखेर प्रम्प्ट हानेँ भने च्याटजिपिटीले आफ्नो रिसर्च स्टार्ट गर्छ। उसले मलाई क्वेसनहरू सोध्छ है। लेट्स चाहिँ मेरो budget is up to $100। मैले कन्टिन्यू गरेँ। डेस्क साइज मलाई चाहिएको छ compact, preferred material is wood, key features is I want book shelf. So मैले यति क्वेसन्सको एन्सर दिएपछि चाहिँ उसले रिसर्च गरेर खोज्न थाल्छ है। सो च्याटजिपिटीले चाहिँ रिसर्च गरेर सकाएको छ and as you can see होइन, उसले चाहिँ मेरो लागि बेस्ट एउटा रिजल्ट निकालेको छ। अनि अरू पनि टन्नै यहाँ अप्सनहरू छ। उसले चाहिँ एउटा कम्पेरिजन टेबल पनि बनाइदिएछ होइन, के के फिचर्सहरू छ एन्ड then त्यसको प्राइसहरू के के छ भनेर। अब लेट्स चाहिँ मलाई चाहिँ यो मन पऱ्यो अरे, मैले चाहिँ यसमा क्लिक गरेर चाहिँ यो वेबसाइटमा जान सक्छु एन्ड मैले यसलाई किन्न सक्छु है त। सो यसरी नै यसले यति मात्र कुरा होइन, अरू पनि टन्नै कुराहरू जस्तै कि यहाँ आइडियल रेन्जमा के के छ, यसको फिचर के के छ, कुन कुराको लागि चाहिँ कुन चाहिँ बेस्ट हुन्छ भनेर सबै कुरा भनिदिएको छ उसले, र अरू पनि याद राख्नुपर्ने कुराहरू भनिदिएको छ। सो यसरी नै इफ हजुरलाई चाहिँ अनलाइन सपिङ गर्नु छ भने चाहिँ यो चाहिँ एकदम मस्ट युज फिचर हो र एकदमै युजफुल फिचर निकालेको छ ओपन एआईले। सो यसलाई डेफिनेटली युज गर्नु होला है। सो नेक्स्ट पोइन्ट छ study and learn, web search, canvas र क्विजेस। सो हेरौँ है त। Study and learn is most probably मैले च्याटजिपिटीमा सबैभन्दा धेरै युज गर्ने फिचर होइन। सो तपाईँले चाहिँ यहाँ प्लस साइनमा गएर यता मोरमा जानुभयो भने चाहिँ यहाँ स्टडी एन्ड लर्न देख्नुहुन्छ। सो त्यहाँ क्लिक गर्नु होला। सो मैले चाहिँ यहाँ तपाईँले सजेसन पनि देख्न सक्नुहुन्छ, च्याटजिपिटीले चाहिँ यसरी युज गर्नु भन्छ, help me with my homework, explain a topic to me, create a practice quiz. So यसरी तपाईँको स्टडीमा चाहिँ होइन, यो चाहिँ मेनली स्टुडेन्ट्सहरूलाई फोकस गरेर बनाइएको होइन, बट not only students, तपाईँहरूले अब कुनै नयाँ टपिक सिक्दै हुनुहुन्छ भने तपाईँहरूले पनि यो युज गर्न सक्नुहुन्छ। म चाहिँ यसलाई पर्सनली कसरी युज गर्छु भन्दाखेरि अब एक्जाम आइरहेको बेलामा चाहिँ सेमेस्टरभरि पढिएको हुँदैन होइन। सो अब एक्जामको एक दिन अगाडि चाहिँ टिचरहरूले जति पनि नोट्सहरू पठाउनु भएको हुन्छ त्यसको पिडिएफलाई यसमा हाल्यो एन्ड then chat जिपिटीलाई चाहिँ मलाई यो पिडिएफबाट सबै कुरा पढाइदेऊ, क्वेसन्सहरू पनि सोध त्यस्तो भन्यो एन्ड then उसले पढाइदिन्छ। सो म चाहिँ बेसिकली त्यसरी युज गर्छु एक्जामको बेलामा। तपाईँहरूले पनि आफ्नो आफ्नो तरिकाले युज गर्न सक्नुहुन्छ। यहाँ जसरी सजेसन दिएको छ च्याट जिपिटीले त्यसरी पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि पढ्दाखेरि चाहिँ सधैँ पढाइ रिलेटेड केही कुरा छ भने चाहिँ स्टडी एन्ड लर्न युज गरेर नै तपाईँले गर्नु होला क्या। तपाईँले नर्मल्ली सोध्नुभयो केही क्वेसन भने चाहिँ उसले एन्सर भनिदिन्छ अनि सक्यो होइन। बट स्टडी एन्ड लर्न गर्दाखेरि चाहिँ उसले तपाईँलाई एक्चुअली त्यो कुरा लर्न गराउन खोज्छ क्या होइन, एक्चुअली तपाईँलाई बुझाउन खोज्छ क्या। Not only तपाईँलाई चाहिँ त्यो कुराको एन्सर दिन्छ बट तपाईँलाई चाहिँ त्यो कुरा के हो भनेर बुझाउन पनि खोज्छ क्या। सो तपाईँको लर्निङ त्यसरी इम्प्रुभ हुन्छ है। सो तपाईँले पढाइ रिलेटेड केही कुरा गर्दै हुन्छ भने चाहिँ study and learn definitely use गर्नु होला। सो म चाहिँ कसरी युज गर्छु भन्दाखेरि स्टडी एन्ड लर्न चुज गर्यो, त्यसपछि पिडिएफ यहाँ इन्क्लुड गर्यो। जस्तै कि यो मेरो इन्डस्ट्रियल म्यानेजमेन्टको च्याप्टर 1 को पिडिएफ हो। सो मैले यहाँ यसलाई हालेपछि चाहिँ मैले यसलाई भन्न सक्छु कि tomorrow is my exam, teach me everything from this PDF in short. So as you can see उसले चाहिँ सुरुमा डकुमेन्ट रिड गर्छ एन्ड then चाहिँ हामीलाई पढाउन थाल्छ है। सो यो चाहिँ एकदम बेस्ट वे होइन च्याट जिपिटी युज गर्ने र यो study and learn feature use गर्ने चाहिँ होइन। सो डेफिनेटली युज गर्नु होला। एज you can C होइन, त्यत्रो लामो पिडिएफलाई चाहिँ उसले यसरी सब पोइन्ट्सहरू बनाएर बुलेट पोइन्ट्सहरूमा राखेर मजाले बुझाइदिन्छ है, एकदम सिम्पल ल्याङ्ग्वेजमा बुझाउँछ। सो उसले लास्ट एक्जाम टिप्स पनि दिएको छ मलाई होइन, कसरी पढ्नुपर्छ, के के गर्नुपर्छ, कुन चाहिँ टपिक इम्पोर्टेन्ट छ भनेर पनि उसले भनिदिएको छ मलाई होइन। सो यसरी चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। उसले यहाँ सोर्सेसहरू पनि दिएको छ, सो तपाईँहरूले त्यो पनि चेक गर्न सक्नुहुन्छ है। त सोर्सेस यसमा के हो, यो एउटा पिडिएफ हो। So this is one feature that I really really like र I am really thankful to OpenAI कि यो फिचर उनीहरूले ल्याइदिएको छ होइन। तपाईँहरूले चाहिँ यो फिचर कसरी युज गर्नुहुन्छ त्यो डेफिनेटली कमेन्ट गर्नु होला। Now let's move on to the next feature. अर्को फिचर छ वेब सर्च। तपाईँहरूले त्यही प्लस आइकनमा गएर मोरमा गएर हेर्नुभयो भने स्टडी एन्ड लर्नको तल तपाईँहरूले वेब सर्च भनेर देख्न सक्नुहुन्छ। सो त्यसलाई क्लिक गर्नुहोला। म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि वेब सर्च चाहिँ तब युज गर्नु जब तपाईँलाई चाहिँ इन्टरनेटबाट केही इन्फर्मेसन चाहिएको हुन्छ नि होइन, त्यति बेलामा चाहिँ वेब सर्च युज गर्नु क्या होइन। म चाहिँ युजली वेब सर्चलाई तब युज गर्छु जब चाहिँ मलाई केही रिसेन्ट न्युजहरूको बारेमा थाहा पाउनु छ होइन, त्यस्तो बेला चाहिँ म वेब सर्च युज गर्छु। So one of the example can be tell me all of the recent tech news that I must know. मैले यदि टाइप गरेर वेब सर्च हानेपछि चाहिँ च्याट जिपिटीले चाहिँ इन्टरनेटबाट खोजेर मलाई रिसेन्ट टेक न्युजहरू दिन्छ, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्टवाला है त। So let's see what it says. So as you can see उसले चाहिँ वेब सर्च गर्छ होइन र वेबबाट खोज्छ र एज you can C हामीले चाहिँ यहाँ सोर्सेसहरू पनि हेर्न सक्छौँ र हामीले यहाँ गएर यिनीहरू आर्टिकल्सहरू न्युजहरू आफैले पनि पढ्न सक्छौँ र उसले यता हामीलाई समरी पनि दिएको छ। So this is a really good use case होइन। यसको अरू तरिकाले पनि तपाईँले युज गर्न सक्नुहुन्छ, but this is how I usually use it. सोर्सेसहरू पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अर्को फिचर छ क्यानभास, र क्यानभास चाहिँ I think मेरो लागि पर्सनली एकदमै इम्पोर्टेन्ट फिचर हो होइन। सो क्यानभास चाहिँ च्याट जिपिटीले मेनली चाहिँ तपाईँलाई राइटिङ या फिर कोड लेख्नको लागि चाहिँ यो दुईवटा कुराको लागि चाहिँ निकालिदिएको होइन। सो तपाईँले क्यानभास सेलेक्ट गरेपछि चाहिँ तपाईँले डिफ्रेन्ट कुराहरू गर्न सक्नुहुन्छ यसमा, बट मेनली युज चाहिँ यसलाई राइटिङ गर्नको लागि होइन, केही कुरा लेख्नको लागि तपाईँलाई पोएम हुन्छ, जिमेल हुन्छ, सर्ट स्टोरी, नोभेल जे लेख्न मन छ त्यसको लागि, र अर्को कोडिङ गर्नको लागि, यो दुइटाको लागि चाहिँ तपाईँले गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ क्यानभास सेलेक्ट गर्नु होला। For example let's write a story है त, write a short story about a boy. तपाईँले यहाँ देख्न सक्नुहुन्छ मलाई च्याट जिपिटीले सजेसन्सहरू पनि दिइरहेको छ। He loves flowers, not have the ability to smell. मैले यहाँ हल्का वियर्ड खालको एउटा स्टोरी प्लट दिएको छु होइन। सो अब उसले यसमा मलाई क्यानभासमा लेखेर दिन्छ है त। सो म अब तपाईँहरूलाई देखाउँछु होइन मैले किन क्यानभास युज गर्नु भनेको तपाईँहरूलाई स्टोरी लेख्दाखेरि, केही लेख्दाखेरि होइन, या फिर कोड गर्दाखेरि। तपाईँले नर्मली यतिकै प्रम्प्टमा क्यानभास युज नगरिकन पनि लेख्न सक्नुहुन्छ होइन, बट क्यानभास लेखेको चाहिँ के फाइदा हुन्छ म अब देखाउँछु है। तपाईँले यहाँ सेयरको साइडमा जानुभयो भने ओपन क्यानभास भनेर देख्नुहुन्छ। सो यहाँ ओपन क्यानभासमा जानु, मैले अघि जुन प्रम्प्ट दिएको थिएँ write a short story about a boy who loves flowers but does not have the ability to smell, उसले यसरी यहाँ लेखिदिइसकेको छ होइन। सो तपाईँले यहाँ जानुभयो, यो पेन्सिलको आइकनमा जानुभयो भने चाहिँ तपाईँले यहाँ डिफ्रेन्ट कुराहरू एड गर्न सक्नुहुन्छ होइन। सो फर्स्टमा तपाईँले एड इमोजिज गर्न सक्नुहुन्छ, जस्तै कि यहाँ अब लिस्टहरूमा मैले इमोजी एड गरिदिन सक्छु र as you can see ChatGPT is changing र उसले यहाँ लिस्टहरू बनाएर यसरी एड गरिदियो है। फर इक्जाम्पल मलाई यो मन परेन भने म फेरि त्यहीँ जान सक्छु एड इमोजिजमा र मैले यहाँ रिमुभ गरिदिन सक्छु र उसले त्यो इमोजिजहरू रिमुभ गरिदिन्छ। एज you can C इमोजिजहरू remove भइसकेको छ। मैले यताबाट चाहिँ प्रिभियस भर्जनमा पनि लान सक्छु, नेक्स्ट भर्जनमा पनि लान सक्छु है। जस्तै कि प्रिभियसमा जुन त्यो इमोजिजवाला भर्जन थियो म त्यसमा जान सक्छु र नेक्स्ट भर्जनमा पनि जान सक्छु। यहाँबाट मैले डाउनलोड गर्न सक्छु। डाउनलोड पनि पिडिएफमा गर्ने कि डक फाइलमा गर्ने कि एमडीमा गर्ने मैले त्यो पनि चुज गर्न सक्छु है। फेरि अब यता जाने हो भने यहाँ एड फाइनल पोलिस भनेर हुन्छ। सो हामीले यो क्लिक गऱ्यो भने चाहिँ च्याट जिपिटीले अझै बेटर पारिदिन्छ है, उसले स्टोरीलाई अझै बेटर पारिदियो है। अर्को छ रिडिङ लेभल हैन। अब मैले यहाँ किप करेन्ट रिडिङ लेभल नै गर्न सक्छु जस्ताको त्यस्तै। यसको रिडिङ लेभललाई घटाएर मिडल स्कुल पार्न सक्छु, जसले अझ सिम्पल बनाइदिन्छ टेक्स्टलाई। मैले किन्डर गार्डन पारेँ भने अझ सिम्पल हुन्छ, मैले बढाएर हाई स्कुल बनाएँ भने अझ बेटर हुन्छ, कलेज बनाएँ भने अझ बेटर हुन्छ र ग्रेजुएट स्कुल बनाएँ भने अझ बेटर हुन्छ। किन्डर गार्डन बनाइ हेरौँ है त कस्तो आउँदो रहेछ रिजल्ट। सो मैले यहाँ गएर यसरी डन गरेपछि सो मैले किन्डर गार्डन बनाएँ त कस्तो हुँदो रहेछ चेन्जेस हेरौँ है त। So as you can see उसले ल्याङ्ग्वेज एकदम सिम्पल पार्दै होइन, किन्डर गार्डनको बच्चाले पढ्ने जस्तो बनाइरहेछ। So as you can see story पनि छोटो भएको छ। सो अर्को छ एडजस्ट the length. हामीले यसको लेन्थ पनि बढाउन घटाउन सक्छौँ होइन, यसलाई अझ लङ्गेस्ट बनाउन सक्छौँ, यसलाई अझ सर्टेस्ट बनाउन सक्छौँ, ठिक्कको घटाउन सक्छौँ, ठिक्कको बढाउन सक्छौँ। सो यसलाई अझै छोटो पनि कस्तो हुँदो रहेछ है त। So as you can see च्याटजिपिटीले एकदमै छोटो पारिदियो है त यसलाई। अर्को छ सजेस्ट एडिट्स होइन। हामीले चाहिँ यहाँ सजेस्ट एडिट्स गरेर चाहिँ होइन के के यसमा इम्प्रुभ गर्न सकिन्छ भनेर च्याटजिपिटीलाई सोध्न सक्छौँ। जस्तै यहाँ च्याटजिपिटीले अनि हामीलाई भनिदिन्छ के के चाहिँ गर्न सकिन्छ भनेर। सो यता यो कमेन्ट जस्तो आइकनमा थिचेर चाहिँ हामीले के के एडिट गर्न सकिन्छ यसरी, अनि यसलाई एप्लाई गर्न सक्छौँ। तपाईँले ग्रामरली युज गर्नुभएको छ भने ग्रामरलीमा पनि यस्तै हुन्छ। सो बेसिकली त्यस्तै खालको कुरा हो है। र च्याटजिपिटीले त्यसलाई चेन्ज गरिदिन्छ एप्लाई थिचिसकेपछि। र as you can see changes भइसकेको छ है। तपाईँले यहाँबाट सो चेन्जेस पनि गर्न सक्नुहुन्छ होइन, पहिला कस्तो थियो र अहिले कस्तो भयो भनेर हेर्न सक्नुहुन्छ। हाइड चेन्जेस गऱ्यो भने देखाउँदैन। र यहाँबाट तपाईँले यो यसलाई पुरैलाई कपी पनि गर्न सक्नुहुन्छ। सो क्यानभास चाहिँ एकदमै युजफुल छ राइटिङको लागि होइन, बट अब हामी टेकको मान्छे हो, सो एकचोटि कोड पनि लेखेरौँ है त क्यानभासबाट कस्तो हुँदो रहेछ। सो टेक कम्युनिटीमा एकदमै चलेको मिम जस्तो भनौँ होइन, how to center a div, त्यो गरी हेरौँ है त क्यानभासबाट च्याटजिपिटीमा। Write me a code to center the div. यति हानेपछि च्याटजिपिटीले कोड लेख्न थाल्छ, as you guys can see here. र च्याटजिपिटीले लेखिसकेको छ है। तपाईँले यता प्रिभ्यूमा थिच्न सक्नुहुन्छ र this is a center div है त। तपाईँले कोडको रिजल्ट पनि यसरी हेर्न सक्नुहुन्छ। तपाईँले यता रिनेम पनि गर्न सक्नुहुन्छ, तपाईँले कन्सोल पनि ओपन गर्न सक्नुहुन्छ यसरी। तपाईँले यो कोडलाई यस्ताबाट कपी पनि गर्न सक्नुहुन्छ, एडिट पनि गर्न सक्नुहुन्छ यहाँबाट as you guys can see. र तपाईँले यो कोडलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ र प्रिभ्यू गरेर त हामीले हेरिसकेको छौँ। सो क्यानभास is एकदमै युजफुल फिचर होइन। सो डेफिनेटली प्लिज यसलाई युज गर्नुहोला र ट्राई गर्नुहोला है। सो नेक्स्ट फिचर छ क्विजेस भन्ने। सो अघिको जुन हामीले यहाँ माथिपट्टि नोट्सहरू हालेको थियौँ मेरो इन्डस्ट्रियल म्यानेजमेन्टको, त्यही च्याटमा गएर चाहिँ म जान्छु क्विजेसमा। यता तपाईँले देख्न सक्नुहुन्छ मोरमा ask me questions based on my industrial management notes भनेर मैले हानेँ भने चाहिँ एज you can C उसले यसरी मेरो लागि चाहिँ क्विजहरू जेनेरेट गरिदिन्छ र यसरी मलाई क्वेसन्सहरू सोध्न थाल्छ। यसले चाहिँ मेरो एकदम राम्रो प्र्याक्टिस हुन्छ, मलाई रिभिजन गर्नको लागि चाहिँ एकदम धेरै हेल्प हुन्छ है। Management is best defined as supervising work, planning, getting work done through people, controlling. Okay, so के छ त this. So यसरी मलाई यिनीहरूको एन्सर त थाहा छैन किनकि मैले पढेकै छुइनँ, बट यसरी तपाईँले गर्न सक्नुहुन्छ है। So this is one way of using quizzes. आफ्नो नोट्सहरू हालेर चाहिँ त्यसको बारेमा क्वेसन्सहरू सोध्न लाउनु चाहिँ एउटा युज केस भयो होइन क्विजेसको। अर्को चाहिँ कसरी युज गर्न सकिन्छ भन्दाखेरि तपाईँले रिसेन्टली केही कुराको बारेमा पढ्नु भएको छ अरे होइन, र तपाईँलाई आफ्नो नलेज फेरि चेक गर्न मन लाग्यो तपाईँले त्यसको रिलेटेडमा क्विज बनाउन सक्नुहुन्छ क्या। जस्तै कि प्रम्प्ट लेखेपछि यहाँ क्विजेस सेलेक्ट गरेँ र एज you can C उसले फेरि मेरो लागि क्विज बनाइदिन्छ। In which year Leonardo was born? I am not sure, I think 1401, 1452. Where was Leonardo born? He was born in Vinci. What painting is Leonardo most famous for? The Last Supper. Which famous Leonardo features with an enigmatic smile? Mona Lisa. Was skilled in all of the following except one? Engineering, painting, astronomy as a profession. And he known for writing many of his notes in mirror writing. Which drawing shows ideal human body proportions? Study of horses. Vitruvian Man. Why did Leonardo dissect human to understanding of anatomy? This. Which invention idea is associated with Leonardo da Vinci? Flying machine. Which word best describes Leonardo da Vinci? Polymath. Excellent work. So यहाँ तपाईँले चाहिँ अर्को क्विज पनि गर्न सक्नुहुन्छ र रिजल्ट पनि भ्यू गर्न सक्नुहुन्छ है त। So as you can see मैले के के मिस्टेक गरेँ उसले त्यसको बारेमा पनि भनिदिन्छ, एक्सप्लेनेसन पनि दिन्छ र मैले के के करेक्ट गरेँ त्यसको पनि एक्सप्लेनेसन दिन्छ है। सो यसरी तपाईँले चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङ अझै ब्रोडर बाँड्न सक्नुहुन्छ र टपिकको बारेमा अझै डिपर अन्डरस्ट्यान्डिङ लिन सक्नुहुन्छ है। सो एकदमै युजफुल फिचर छ होइन। तपाईँलाई इफ आफ्नो टाइम प्रोडक्टिभली स्पेन्ड गर्न मन छ भने चाहिँ then quizzes चाहिँ एकदम रमाइलो फिचर हुन्छ होइन, डेफिनेटली युज गर्नु होला है। So now let's move on to the next point, which is copy, like, dislike, share, try again, branch and read aloud. तपाईँले कुनै पनि प्रम्प्ट हानेपछि जब च्याटजिपिटीले एन्सर दिन्छ नि होइन, त्यो एन्सरको लास्टमा चाहिँ तपाईँले यिनीहरू अप्सनहरू देख्न सक्नुहुन्छ। सुरुमा छ कपी, तपाईँले कपी थिचेर चाहिँ यहाँ जति पनि माथि एन्सर आएको छ त्यसलाई चाहिँ कपी गर्न सक्नुहुन्छ है। यसरी as you can see च्याटजिपिटीको सबै एन्सर कपी भइसकेको छ। अर्को छ गुड रेस्पोन्स। तपाईँले यहाँ गुड रेस्पोन्समा थिच्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो च्याटजिपिटीलाई चाहिँ एन्सर दिनुभएको कि हो मलाई यो एन्सर मन पर्यो, फ्युचरमा नि मलाई यसरी नै एन्सर देऊ भनेर तपाईँले भन्नुभएको हो। So this is kind of like personalization but हल्का रिभ्यू जसरी दिएको हो यो चाहिँ। अर्को छ ब्याड रेस्पोन्स। तपाईँले ब्याड रेस्पोन्समा क्लिक गरेपछि चाहिँ तपाईँले आफ्नो फिडब्याक सेयर गर्न सक्नुहुन्छ होइन, तपाईँलाई के कुरा चाहिँ मन परेन भनेर, जस्तै कि मलाई स्टाइल अर टोन मन परेन अरे र मैले चाहिँ यसरी सबमिट गरिदिन सक्छु। च्याटजिपिटीले चाहिँ फ्युचरमा चाहिँ मलाई यो टोनले चाहिँ नदिने ट्राई गर्छ है त। सो तपाईँले यसरी चाहिँ च्याटजिपिटीले कस्तो खालको प्रम्प्टहरू दिन्छ, कसरी दिन्छ भनेर पनि डिसाइड गर्न सक्नुहुन्छ है। अर्को तपाईँले यो थ्री डटमा थिच्नुभयो भने चाहिँ तपाईँ मोर एक्सनमा जानुहुन्छ र तपाईँले यहाँ रिड अलाउड भनेर देख्न सक्नुहुन्छ है। तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ
All right, Master. Exam mode activated. I will give you short exam-ready notes from the PDF so you can revise fast and still score well. This is exactly what you should remember and write. Everything below is taken from your provided slides.
So as you can see, read aloud थिचेपछि च्याट जिपिटीले जुन एन्सर दिएको छ उसले त्यसलाई पढेर सुनाइदिन्छ है। अघि नै हामीले रियल टाइम कन्भर्सेसन गरेका थियौँ त्यसरी नै, बट यसले चाहिँ त्यो अगाडि आएको प्रम्प्टलाई चाहिँ पढेर सुनाउने हो है। अर्को फिचर छ ब्रान्च इन न्यू च्याट भन्ने। तपाईँले ब्रान्च इन न्यू च्याट थिचेर चाहिँ यो च्याटलाई चाहिँ अरू कुनै च्याटसँग चाहिँ मिक्स गर्न सक्नुहुन्छ होइन। त्यस्तो भएपछि चाहिँ यो च्याटमा जुन कन्टेक्स्ट छ त्यो चाहिँ मिस हुने भएन नि त होइन। सो एकदम युजफुल फिचर हो यो, but this has not been working होइन। मैले धेरैचोटि ट्राई गरिसकेँ, किन हो this has not been working अहिले होइन। But branch in new chat भनेको चाहिँ के हो भनेर तपाईँले यहाँ पनि म तपाईँहरूलाई देखाउँछु। Branch in new chat feature in ChatGPT allows users to split an existing conversation into a new separate thread from a specific message point होइन। तपाईँको एउटा च्याटको बिच कुनैबाट चाहिँ तपाईँले यो एन्सरलाई चाहिँ होइन अर्को कुनै च्याटसँग चाहिँ तपाईँले मिक्स गरिदिन सक्नुहुन्छ कि त्यहाँ चाहिँ दुवै च्याट चाहिँ सेम ठाउँमा आउने भयो र कन्टेक्स्ट पनि मिस हुने भएन। सो एकदम युजफुल फिचर छ, but for some reason it has not been working है। यो branch in new chat feature चाहिँ तपाईँकोमा चलेको छ कि छैन डेफिनेटली कमेन्ट गर्नु होला है। अर्को फिचर छ सेयरको है। तपाईँले कुनै पनि च्याटमा गएर चाहिँ यहाँ टप राइटमा चाहिँ देख्न सक्नुहुन्छ सेयर भन्ने छ। तपाईँले त्यहाँ क्लिक गरिसकेपछि चाहिँ यसरी त्यो च्याटलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ है। यहाँ तपाईँले कपी लिङ्क गर्न सक्नुहुन्छ या फिर एक्समा, लिङ्कडिनमा या फिर रेडिटमा चाहिँ यसलाई सेयर गर्न सक्नुहुन्छ है। अघि नै हामीले ग्रुप च्याट बनाउँदाखेरि ग्रुप च्याटको लिङ्क सेयर गरेका थियौँ, त्यसमा चाहिँ अरूले जोइन गर्न सक्थे होइन। यसमा चाहिँ अरूले जोइन गर्न सक्दैनन्, बट उनीहरूले क्लिक गरेर तपाईँले एन्सर चाहिँ हेर्न सक्छन् है। सो त्यसरी उनीहरूले यसमा केही चेन्जेस चाहिँ गर्न सक्दैनन् यो च्याटमा, बट यो च्याटमा के के कुरा भएको छ तपाईँको र च्याट जिपिटीको उनीहरूले त्यो चाहिँ हेर्न सक्छन् है। र च्याट जिपिटीले यहाँ तपाईँलाई वार्निङ पनि दिएको छ, यो कन्भर्सेसनमा चाहिँ पर्सनल इन्फर्मेसन हुनसक्छ, सो एकचोटि चेक गरेर मात्र सेयर गर्नु होला। सो यसरी च्याटहरू सेयर गर्दाखेरि चाहिँ तपाईँले एकचोटि डेफिनेटली चेक गर्नु होला केही तपाईँको प्राइभेट इन्फर्मेसन छ कि छैन भनेर, एन्ड then बल्ल सेयर गर्नु होला। अर्को फिचर छ ट्राई अगेनको होइन। जस्तै कि मैले यहाँ हेलो लेखेँ र उसले यो एन्सर दियो, बट मलाई यो एन्सर मन परेन अरे। म उसलाई फेरि एन्सर लेख्नको लागि चाहिँ के गर्न सक्छु भन्दाखेरि मैले यहाँ फेरि टाइप गर्नु परेन क्या, फेरि एन्सर लेख भनेर। मैले यहाँ बस ट्राई अगेनमा थिचेर चाहिँ होइन के के गर्ने भनेर चाहिँ अझ यहाँ डिटेल्सहरू एड गर्न सक्छु क्या। जस्तै कि यसलाई अझै डिटेल्सहरू एड गर्ने या फिर अझै यसलाई कन्साइज बनाउने होइन, अझ छोटो बनाउने, अझ अप टु the point बनाउने, या फिर वेबमा सर्च गरेर एन्सर दिने, या फिर थिङ्क लङ्गर गर्ने होइन। सो यसले चाहिँ बेसिकली तपाईँको टाइम सेभ गर्छ। तपाईँले यहाँ गएर यसरी यो थिङ्क लङ्गरहरू अनि वेब सर्चहरू सर्च गरेर सेलेक्ट गरिराख्नु परेन, अरू यहाँ गएर प्रम्प्ट लेखिरहनु परेन फेरि लेख भनेर होइन। सो let's try this है त। एड डिटेल्स भनेर मैले हालेँ अरे, and then as you can see उसले चाहिँ मलाई डिटेल्स सहित होइन अझै बेटर खालको रिजल्ट दिएको छ। र मैले चाहिँ पहिला कस्तो खालको रिजल्ट दिएको थियो त्यो पनि हेर्न सक्छु र अहिले कस्तो खालको रिजल्ट दियो त्यो पनि हेर्न सक्छु है। So that was it for this point. Let's move on to the next point है त। अब सो नेक्स्ट पोइन्ट छ project, pin, archive, report and delete. So फर्स्टमा छ प्रोजेक्ट्स। प्रोजेक्ट बनाउनको लागि चाहिँ तपाईँले यहाँ टप राइटमा गएर यो थ्री डटमा थिचेर मुभ टु प्रोजेक्ट भनेर सेलेक्ट गर्न सक्नुहुन्छ। यता तपाईँले न्यू प्रोजेक्ट बनाउन सक्नुहुन्छ। यो तलको चाहिँ मेरो अलरेडी एक्जिस्टिङ प्रोजेक्टहरू हो। मैले यहाँ यो च्याटलाई चाहिँ यो मेरो एक्जिस्टिङ प्रोजेक्टहरूमा हाल्न पनि सक्छु या फिर न्यू प्रोजेक्ट पनि बनाउन सक्छु है। त सो एउटा न्यू प्रोजेक्ट बनाऊँ। यहाँ मैले हेलो भनेर लेखेँ। मैले यसमा आइकनहरू पनि दिन सक्छु होइन, जस्तै कि मैले यो राखेँ अरे, मैले कलर पनि सेलेक्ट गर्न सक्छु। एन्ड then यहाँ तपाईँलाई भनेको छ कि प्रोजेक्टले चाहिँ सबै च्याट्सहरू, फाइल्सहरू र कस्टम इन्स्ट्रक्सनहरूलाई चाहिँ एक ठाउँमा राख्छ। सो तपाईँले चाहिँ कुनै लङ टर्म प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ भने होइन, त्यसको लागि तपाईँले जति पनि च्याट्सहरू गर्नुहुन्छ च्याट जिपिटीसँग तिनीहरू सबैलाई चाहिँ एउटा प्रोजेक्टभित्र राख्नुहुन्छ, तपाईँको सबै कुरा अर्गनाइज हुन्छ र तपाईँलाई पछि खोज्नको लागि पनि सजिलो हुन्छ है। तपाईँले यहाँ सेटिङमा पनि जान सक्नुहुन्छ। तपाईँ यहाँ सेटिङमा गएर चाहिँ तपाईँले यसको मेमोरी चाहिँ कस्तो खालको राख्ने भनेर पनि चुज गर्न सक्नुहुन्छ है। डिफल्ट हो भने चाहिँ प्रोजेक्टले चाहिँ प्रोजेक्टभित्रको च्याट्सहरूको र प्रोजेक्ट बाहिरको च्याट्सहरूको सबैको मेमोरी एक्सेस गर्छ। प्रोजेक्ट अन्ली हो भने चाहिँ प्रोजेक्टभित्रको च्याट्सहरूको मात्र मेमोरी चाहिँ यसले स्टोर गरेर राख्छ है त। र यो चाहिँ एकदम राम्रोसँग सेलेक्ट गरेर राख्नु होला, किनकि तपाईँले यो सेटिङ चाहिँ फेरि चेन्ज गर्न सक्नु हुँदैन। म चाहिँ यसलाई डिफल्ट नै राख्छु एन्ड then मैले क्रिएट प्रोजेक्ट गर्छु है। So as you guys can see here होइन, हेलो भनेर प्रोजेक्ट आइसकेको छ। म यदि साइड बारमा गएँ भने यहाँ प्रोजेक्टमा तपाईँले देख्न सक्नुहुन्छ हेलो भनेर छ र यो भित्र चाहिँ त्यो अघिको च्याट पनि छ है। So as you can see here. So तपाईँले चाहिँ यसरी कुनै प्रोजेक्टमा होइन, कुनै लङ टर्म प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ भने चाहिँ त्यसरी चाहिँ तपाईँले सबै च्याट्सहरू चाहिँ एउटा प्रोजेक्टभित्र राखेर चाहिँ सबै सिस्टमेटिक पार्न सक्नुहुन्छ है। त्यही थ्री डट्समा गएर तपाईँले त्यही प्रोजेक्टबाट यो च्याटलाई हटाउन पनि सक्नुहुन्छ। तपाईँले यहाँ साइड बारमा गएर चाहिँ यसरी कुनै पनि प्रोजेक्टलाई रिनेम पनि गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ र डिलिट पनि गर्न सक्नुहुन्छ है। म डिलिट गरिदिन्छु। र एउटा कुरा ध्यान राख्नु, प्रोजेक्ट डिलिट गरेपछि चाहिँ त्यहाँभित्र भएको सबै च्याट्सहरू पनि र मेमोरी पनि डिलिट हुन्छ है। Now next feature छ पिनको। तपाईँले कुनै पनि च्याट्सहरूलाई चाहिँ पिन गर्न सक्नुहुन्छ। जसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले यो एउटा च्याटलाई पिन गरेको छु। मलाई अर्को पनि च्याट पिन गर्न मन लाग्यो भने चाहिँ मैले यहाँ थ्री डटमा गएर पिन गर्न सक्छु है। So as you can see अब दुवै च्याट पिन भयो र मैले तल जति पनि नयाँ च्याट्सहरू बनाए पनि यो चाहिँ माथि नै रहिरहन्छ है त।
सो यसलाई तपाईँले फेरि त्यहीँ गएर अनपिन पनि गर्न सक्नुहुन्छ। अर्को फिचर छ रिपोर्टको। तपाईँले यहाँ थ्री डट्समा गएर यहाँ रिपोर्ट भनेर देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई यो किन च्याट मन परेन र तपाईँले यसलाई किन रिपोर्ट गर्न चाहनुहुन्छ भनेर सेलेक्ट गर्न सक्नुहुन्छ। म समथिङ एल्समा थिचिदिन्छु एन्ड then next गर्छु and then why are you reporting पनि तपाईँले दिनुपर्छ। म I just don't like it select गर्छु, नेक्स्ट गर्छु। मैले यहाँ आफ्नो केही लेख्न मन छ मलाई एक्स्ट्रा भने त्यो पनि दिन सक्छु। म सबमिट गरिदिन्छु यसरी नै। सो यसरी एज you can C हामीले चाहिँ रिपोर्ट गरिदिन सक्छौँ हामीलाई कुनै पनि च्याट्स मन परेन या फिर त्यो च्याटमा भएको केही कुराहरू मन परेन भने चाहिँ। सो एकदम युजफुल फिचर छ, डेफिनेटली युज गर्नु होला इफ तपाईँलाई कहिले काम पऱ्यो भने। अर्को फिचर छ आर्काइभको। तपाईँ यहीँ थ्री डट्समा गएर चाहिँ तपाईँले आर्काइभ भनेर देख्न सक्नुहुन्छ। आर्काइभ भनेको चाहिँ तपाईँले च्याट्सहरूलाई चाहिँ डिलिट नगरिकन रिमुभ गर्ने हो होइन। यो चाहिँ तपाईँको स्टोरेजमा बसिरहन्छ for some time and then after that automatically delete हुन्छ। सो तपाईँले आर्काइभ थिचिसकेपछि चाहिँ त्यो च्याट चाहिँ तपाईँको हिस्ट्रीबाट हट्छ र तपाईँले त्यो आर्काइभहरू चाहिँ सेटिङमा गएर हेर्न सक्नुहुन्छ है त। सो एकचोटि सेटिङमा जाउँ। सेटिङमा जानको लागि तपाईँले आफ्नो प्रोफाइलमा जान सक्नुहुन्छ र यहाँ सेटिङमा जान सक्नुहुन्छ र यहाँ सेटिङमा चाहिँ तपाईँले डेटा कन्ट्रोल्समा गएर आर्काइभ च्याट्समा तपाईँले आर्काइभ च्याट्सहरू म्यानेज गर्न सक्नुहुन्छ है त। So as you can see these are my archive च्याट्सहरू है त। मैले यहाँबाट यो च्याट्सहरूलाई अनआर्काइभ पनि गर्न सक्छु र डिलिट पनि गर्न सक्छु पर्मानेन्टली है। यो सेटिङ्सहरूको कुरा हो। म यो सेटिङ्सहरूको टपिकलाई फेरि राम्रोसँग हेर्छु अर्को पोइन्टमा, but now let's move on to the next point. Next पोइन्टमा जानुभन्दा अगाडि म डिलिटको बारेमा भनिदिइहाल्छु। डिलिट भनेको तपाईँहरूले थाहा पाइहाल्नुभयो। डिलिट गरेपछि चाहिँ तपाईँको आर्काइभ भयो भने चाहिँ स्टोर भएर बस्छ, डिलिट गर्नुभयो भने चाहिँ तपाईँको पर्मानेन्टली डिलिट हुन्छ है। यो च्याटको मेमोरी पनि केही बाँकी हुँदैन र तपाईँको हिस्ट्रीमा पनि यो च्याट बाँकी हुँदैन है। सो पर्मानेन्टली डिलिट हुन्छ। सो मैले डिलिटमा थिचेँ भने एज you can C सबै कुरा डिलिट हुन्छ, मेमोरिजहरू पनि सबै डिलिट हुन्छ है। So it is gone. Now let's move on to the next point. So next point छ new chat, search chats and apps. So एकदमै बेसिक फिचरहरू छ होइन, बट मैले यो भिडियोमा चाहिँ अब च्याट जिपिटीको सबै फिचरहरू कभर गर्ने भइसकेपछि यो बेसिक फिचरहरू पनि कभर गरौँ भनेर हो। तपाईँहरू सबैलाई मोस्ट प्रोबब्ली थाहा छ होला। न्यू च्याट स्टार्ट गर्नलाई चाहिँ तपाईँले यहाँ साइड बारमा गएर यसरी स्टार्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले सर्टकट की पनि देख्न सक्नुहुन्छ र तपाईँले न्यू च्याट थिचेपछि नयाँ च्याट स्टार्ट हुन्छ यसरी है। अर्को छ सर्च च्याट्स। सर्च च्याट्स पनि तपाईँले यहाँ यसरी देख्न सक्नुहुन्छ, सर्टकट की कन्ट्रोल के। तपाईँले सर्च च्याट्समा थिचेर चाहिँ तपाईँको च्याटहरू चाहिँ सर्च गर्न सक्नुहुन्छ। जसरी मेरो यसरी च्याटहरू छ सबै, केही किवर्ड याद छ अरे मलाई र त्यो रिलेटेड मेरो च्याट्सहरू मलाई सर्च गर्नु छ अरे। फर इक्जाम्पल एआई भनेर मैले सर्च गरेँ अरे। So these are my chats होइन रिलेटेड टु एआई है। सो यो फिचर पनि एकदमै युजफुल छ, तपाईँहरूलाई काम परेको बेलामा युज गर्न सक्नुहुन्छ है। अर्को फिचर छ एप्स होइन, जुन तपाईँले साइड बारमै देख्न सक्नुहुन्छ। एप्सलाई चाहिँ पहिला कनेक्टर्स भनिन्थ्यो। सो कति मान्छेहरूले चाहिँ अहिले पनि कनेक्टर्स नै भन्नुहुन्छ, बट ओपन एआईले चाहिँ यसलाई अहिले चेन्ज गरेर एप्स भन्न थालेको छ है। सो तपाईँले एप्समा क्लिक गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यति धेरै छ होइन। यहाँ तपाईँ यता लाइफस्टाइल रिलेटेड पनि हेर्न सक्नुहुन्छ र प्रोडक्टिभिटीमा गएर हेर्नुभयो भने चाहिँ यति धेरै छ होइन। तपाईँले यहाँबाट आफूलाई मन लागेकोहरू युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँबाट एउटा मात्र युज गर्छु, क्यानभा। तपाईँलाई चाहिँ एप्सहरू युज गर्नको लागि च्याट जिपिटीभित्र चाहिँ तपाईँले कनेक्ट गर्नुपर्ने हुन्छ होइन। जस्तै कि यता स्पोटिफाई छ, मैले स्पोटिफाईमा क्लिक गरेँ भने यहाँ स्पोटिफाईबाट मैले च्याट जिपिटीभित्र के के गर्न सक्छु भनेर पनि देख्न सक्छु। एन्ड then यसमा बाँकी इन्फर्मेसन पनि छ। मैले कनेक्ट गर्नको लागि चाहिँ यहाँ कनेक्टमा क्लिक गरेँ भने स्पोटिफाईको मेरो अकाउन्टभित्रको कुराहरूलाई चाहिँ च्याट जिपिटीले एक्सेस गर्न पाउने कि नपाउने भनेर पनि मैले यहाँ सेलेक्ट गर्न सक्छु यसरी। यहाँ मैले कन्टिन्यू थिचेँ भने चाहिँ यसरी मेरो वेब ब्राउजर खुल्छ। एन्ड then मैले स्पोटिफाईसँग मेरो अकाउन्ट कनेक्ट गरेपछि चाहिँ मैले च्याट जिपिटीभित्र स्पोटिफाई युज गर्न सक्छु है त। मैले चाहिँ अहिलेसम्म एउटा मात्र एप चाहिँ कनेक्ट गरेको छु च्याट जिपिटीभित्र, and that is Canva. As you can see मैले यहाँ स्टार्ट च्याट गर्न सक्छु। तपाईँलाई कुनै पनि नर्मल च्याटमा चाहिँ एप्सहरू युज गर्नको लागि चाहिँ तपाईँले यहाँ प्लस आइकनमा गएर मोरमा गएर कनेक्ट गरेपछि तपाईँको त्यो एप यहाँ देखाउन थाल्छ होइन। जस्तै कि मैले क्यानभा कनेक्ट गरेको छु अलरेडी, सो मेरोमा क्यानभा देखाएको छ। सो मैले क्यानभा सेलेक्ट गरेपछि र मैले यहाँ केही प्रम्प्ट दिएपछि चाहिँ च्याट जिपिटी र क्यानभाले चाहिँ सँगै काम गर्छ एन्ड then मलाई रिजल्ट दिन्छ है। मैले चाहिँ प्रिभियसली तपाईँहरूलाई देखाउनको लागि चाहिँ क्यानभा कनेक्ट गरेर चाहिँ यसरी यो प्रम्प्ट दिएको थिएँ होइन। साइबर सेक्युरिटी इन नेपाल टपिकमा चाहिँ क्यानभाबाट चाहिँ प्रेजेन्टेसन स्लाइड बना भनेर चाहिँ यसले केही टाइमसम्म लोड गरेको छ, बट त्यसपछि चाहिँ प्रेजेन्टेसन बनाउन सकेन भनेर भनेको थियो। बट यहाँ चाहिँ मलाई कसरी कसरी बनाउन सकिन्छ, के के टपिक इन्क्लुड गर्न सकिन्छ भनेर चाहिँ भन्यो र क्यानभाभित्र गएर कसरी बनाउने भनेर चाहिँ भन्यो, बट यसले मलाई बनाएर चाहिँ दिएन है। सो मेरोमा चाहिँ यो अनफर्चुनेटली काम गरेन, I don't know के इरर हो, फ्री भर्जनमा वर्क नगर्ने बनाएको छ कि के हो होइन। बट तपाईँहरूले पनि एकचोटि यो डेफिनेटली ट्राई गर्नु होला एप्सहरू कनेक्ट गरेर चाहिँ, एन्ड तपाईँहरूकोमा चाहिँ चल्छ कि चल्दैन कमेन्टमा डेफिनेटली भन्नु होला है। अर्को पोइन्ट छ जिपिटिज एन्ड वर्क स्पेस। तपाईँ चाहिँ साइड बारमा जानुभयो भने चाहिँ यता तपाईँले चाहिँ जिपिटिजहरू भनेर देख्नुहुन्छ। यहाँ तपाईँ एक्सप्लोर जिपिटिजमा जानुभयो भने चाहिँ यति धेरै जिपिटिजहरू तपाईँले देख्न सक्नुहुन्छ। जिपिटिजहरू भनेको चाहिँ custom versions of ChatGPT होइन, जुन चाहिँ एउटा स्पेसिफिक टास्कको लागि बनाइएको हुन्छ होइन। यहाँ टन्नै जिपिटिजहरू तपाईँले पाउन सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट कामको लागि, जस्तै कि प्रोडक्टिभिटीको लागि छ, राइटिङको लागि छ होइन, र च्याट जिपिटीले अफिसियल आफैले निकालेको जिपिटिजहरू पनि छ। मैले युज गर्ने चाहिँ यो मेनली स्कोलर एआई भन्ने युज गर्छु होइन। यो चाहिँ रिसर्चको लागि युज गर्छु मैले। यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 200 मिलियन प्लस साइन्टिफिक पेपर्स र पेटेन्ट्सहरू र अरू पनि टन्नै कुराबाट चाहिँ रिसर्च गर्न सकिन्छ होइन। सो डिप रिसर्च त एउटा फिचर जुन हामीले अगाडि कभर गरिसक्यौँ त्यो भइहाल्यो। तपाईँले च्याट जिपिटीभित्र रिसर्च गर्नको लागि चाहिँ यसरी स्कलर एआई पनि युज गर्न सक्नुहुन्छ, जुन मैले पनि युज गर्छु। यहाँ तपाईँले कन्भर्सेसन स्टार्टर्सहरू पनि पाउन सक्नुहुन्छ। यहाँ तपाईँले यसको क्यापेबिलिटिजहरू पनि हेर्न सक्नुहुन्छ, यसको यसको ऱ्याङ्किङ र यो कति कन्भर्सेसन छ यसको, यो पनि हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ थ्री डटमा थिचेर चाहिँ तपाईँले यो जिपिटीको चाहिँ लिङ्क पनि कपी गर्न सक्नुहुन्छ र अरूलाई, आफ्नो साथीभाइलाई सेयर पनि गर्न सक्नुहुन्छ या फिर यसलाई साइड बारबाट हाइड पनि गर्न सक्नुहुन्छ। तपाईँलाई इफ आफ्नै कस्टम जिपिटी बनाउनु छ भने तपाईँले यहाँ क्रिएटबाट बनाउन सक्नुहुन्छ, but as you can see, त्यो चाहिँ प्रिमियम फिचर होइन, प्रो भर्जनको फिचर हो, जुन हामी कभर गर्नेवाला छैनौँ। मैले सुरुमै मेन्सन गरेको थिएँ, हामी यो गाइडमा चाहिँ फ्री भर्जनबाट युज गर्न मिल्ने फिचरहरू मात्र कभर गर्छौँ। सो स्कलर एआईमा चाहिँ मैले स्टार्ट च्याट थिचेँ भने चाहिँ एज you can C यस्तो इन्टरफेस खुल्छ। एन्ड then यहाँबाट एउटा यसको एक्जाम्पल हेरौँ है, जस्तै कि "Write a review on the use for VR for robotic surgery." यसरी चाहिँ उसले अब रिसर्च पेपर, पेटेन्ट्सहरू सबैबाट चाहिँ रिसर्च गरेर चाहिँ मलाई एन्सर दिन्छ है। एज you can C, उसले मलाई यहाँ सुरुमा प्राइभेसी पोलिसीको लागि चाहिँ होइन रिक्वेस्ट पनि गर्छ, सो मैले अलाउ गरिदिन्छु। एज you can C, सुरुमा हल्का एरर आएको थियो, बट उसले मलाई फाइनली यसरी राम्रोसँग डिटेलमा रिसर्च गरेर चाहिँ एन्सर दिइरहेको छ है। एज you can C, उसले यहाँ मलाई लास्टमा रिफरेन्सहरू पनि दिन्छ होइन, जुन मैले एक्सेस गर्न सक्छु। सो यस्तो युजफुल जिपिटिजहरू चाहिँ अझ टन्नै छ होइन च्याट जिपिटी भित्र नै। सो तपाईँले यो सबै एक्सप्लोर गर्नु होला सबै जिपिटिजहरू होइन, एकदम युजफुल जिपिटिजहरू छ। जस्तै यहाँ भिडियो बनाउनको लागि छ, यहाँ ट्रिप प्लान गर्नको लागि छ, क्यानभाको जिपिटी छ अर्को होइन, इमेज जेनेरेसनको लागि छ, एआई ह्युमनाइजर छ होइन, कोड पाइलट छ, कोडको पाइलट पनि छ होइन, तपाईँलाई कोडिङको लागि नि हेल्प गर्छ यसले, राइट फर मी छ। सो यस्तो टन्नै जिपिटिजहरू छ जुन तपाईँले युज गर्न सक्नुहुन्छ है। अर्को फिचर छ वर्क स्पेस। वर्क स्पेसको लागि चाहिँ तपाईँले यहाँ आफ्नो प्रोफाइलमा जान सक्नुहुन्छ र तपाईँ चाहिँ कुनै पनि वर्क स्पेसको पार्ट हुनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ यहाँ अकाउन्टको तलतिर नै त्यो अर्को वर्क स्पेस पनि देखाउँछ र तपाईँले फ्रिली चाहिँ दुईवटा आफ्नो अकाउन्ट र वर्क स्पेसमा चाहिँ यसरी युज गर्न सक्नुहुन्छ होइन, इन्टरचेन्ज गरेर चाहिँ। इफ तपाईँले क्यानभा युज गर्नु भएको छ भने तपाईँलाई क्यानभाबाट पनि थाहा होला होइन वर्क स्पेसको कन्सेप्ट चाहिँ। सो यहाँ च्याट जिपिटीको अफिसियल हेल्प साइटबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ वर्क स्पेस भनेको के हो होइन। वर्क स्पेसमा चाहिँ तपाईँले आफ्नै सेटिङ्स हुन्छ, आफ्नै मेम्बर्सहरू हुन्छ, आफ्नै रिसोर्सेसहरू हुन्छ होइन। तपाईँले चाहिँ एउटा पर्सनल वर्क स्पेस पनि बनाउन सक्नुहुन्छ या फिर आफ्नो इन्टरप्राइजको लागि, आफ्नो बिजनेसको लागि छुट्टै वर्क स्पेस पनि बनाउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको सबै मेम्बर्सहरू हुन्छन् होइन। तपाईँले चाहिँ कसैलाई पनि वर्क स्पेसमा चाहिँ लिङ्कको थ्रु चाहिँ इन्भाइट गर्न सक्नुहुन्छ and then they can join there है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले अघि पनि भनेको थिएँ, तपाईँको पर्सनल अकाउन्टको चाहिँ होइन तल या फिर माथि यसरी चाहिँ तपाईँको डिफ्रेन्ट वर्क स्पेसहरू चाहिँ देखाउँछ। तपाईँले म्यानेज वर्क स्पेस पनि गर्न सक्नुहुन्छ है। तपाईँ चाहिँ कुनै वर्क स्पेसमा हुनुहुन्छ कि हुनुहुन्न, मलाई डेफिनेटली कमेन्ट गरेर भन्नु होला है। So we are in the second last point होइन, र यो चाहिँ फिचरहरूको चाहिँ लास्ट पोइन्ट हो। यसपछि स्पेसल अनाउन्समेन्ट छ, सो त्यसको लागि चाहिँ कुरेर बस्नु होला। सो यो पोइन्टमा चाहिँ हामीले सबै सेटिङ्समा भएको कुराहरू कभर गर्नेवाला छौँ होइन। General, notifications, personalization, data controls, security, parental controls and account. So let's move on to it. Setting चाहिँ मैले अघि पनि देखाइसकेँ। तपाईँ यता अकाउन्टमा गएर चाहिँ यता सेटिङ्स भनेर एक्सेस गर्न सक्नुहुन्छ। तपाईँले यहाँ सेटिङमा चाहिँ सुरुमा हुन्छ जेनरल। यहाँ चाहिँ तपाईँले एप अपडेट्सहरू चेक गर्न सक्नुहुन्छ होइन। तपाईँले आफ्नो करेन्ट भर्सन कुन छ त्यो पनि हेर्न सक्नुहुन्छ र यहाँ चेक फर अपडेट्स गरेर चाहिँ अपडेट पनि चेक गर्न सक्नुहुन्छ है। अर्को छ लन्च एट लगइन। यो तपाईँले अन गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो डिभाइस लगइन गर्दाखेरि चाहिँ तपाईँको च्याट जिपिटी आफै पपअप हुन्छ होइन। यो चाहिँ मैले अफ गरेर राखेको छु। अर्को छ कम्पेनियन विन्डो हटकी। यो भनेको चाहिँ मैले यो सर्टकट की हानेपछि चाहिँ च्याट जिपिटी चाहिँ साइडमा हल्का कम्पेनियन जसरी सानो पारामा आफै ओपन हुन्छ है। अर्को छ एपियरेन्स। एपियरेन्समा चाहिँ डिफ्रेन्ट कुराहरू देख्न सक्नुहुन्छ तपाईँले, सिस्टम, डार्क, लाइट। मेरो चाहिँ सिस्टम वाइज नै डार्क छ, सो मैले सिस्टम नै यतिकै छोडेको छु, मलाई डार्क नै प्रिफर हुन्छ। अर्को छ एक्सेन्ट कलर। एक्सेन्ट कलरमा चाहिँ तपाईँले कस्तो खालको एक्सेन्ट कलर चुज गर्ने भनेर हेर्न सक्नुहुन्छ यता। मैले चाहिँ डिफल्ट नै राखेको छु, मैले डिफल्ट नै प्रिफर गर्छु। इफ मैले चेन्ज गरेँ भने चाहिँ, लेट्स चाहिँ ग्रिन राखेँ भने चाहिँ कस्तो हुन्छ हेरौँ है त। सो मैले एक्सेन्ट कलर ग्रिन राखेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ युज भोइसको कलर चेन्ज भएर ग्रिन भएको छ, which I think is better होइन। हल्का कलरफुल हुनु पनि राम्रो हो। च्याट जिपिटीको हल्का डल इन्टरफेस पनि छ, so I think I will let it be. जेनरलमा अर्को छ टेक्स्ट साइज होइन। तपाईँले टेक्स्ट साइज च्याट जिपिटीले रेस्पोन्स गर्दाखेरि कस्तो देखिने भनेर पनि चुज गर्न सक्नुहुन्छ, प्लस माइनस, र यहाँबाट रिसेट नै गर्न सक्नुहुन्छ। मलाई डिफल्ट नै ठिक लाग्छ। अर्को छ ल्याङ्ग्वेज होइन। च्याट जिपिटीले कुन चाहिँ ल्याङ्ग्वेज डिटेक्ट गर्ने भनेर यहाँ आफै चुज गर्न सकिन्छ होइन। अटो डिटेक्टमै छ, डिफल्टमै छ। अर्को छ स्पोकन ल्याङ्ग्वेज होइन। बोल्दाखेरि तपाईँले कुन चाहिँ ल्याङ्ग्वेज युजली युज गर्नुहुन्छ, त्यो चाहिँ सेलेक्ट गर्नुभयो भने चाहिँ च्याट जिपिटीलाई चाहिँ सजिलो हुन्छ होइन। नत्र भए चाहिँ यो डिफल्टमा चाहिँ अटो डिटेक्ट नै हुन्छ। अर्को छ भोइस होइन। अघि जसरी हामीले रियल टाइम कन्भर्सेसन गऱ्यौँ, रिड अलाउड पनि गऱ्यौँ, त्यसमा चाहिँ जसको भोइस सुन्नुभयो तपाईँले, उसको नाम चाहिँ सोल रहेछ होइन। सो यहाँबाट चाहिँ हामीले चेन्ज पनि गर्न सक्छौँ है भोइसहरू।
Hey, what's up? Feel free to ask me about anything that's on your mind.
As you can see, that is सोलको voice. So let's see अरू भोइस कस्तो छैन, जस्तै कि जुनिपरको कस्तो रहेछ।
Hey there. I've got a really great feeling about us teaming.
So तपाईँले देख्न सक्नुभयो। अर्को मलाई चाहिँ मेल भोइस प्रिफर गर्थेँ म चाहिँ। अर्को spruce.
Hey, how's it going? I'm looking forward to working together. Let's figure out
It sounds too deep होइन। अर्को ब्रिज कस्तो छ?
Hey, it's great to meet you. How's your day going? I'm
This is more matured kind of voice. अर्को कोभ।
Hi there. I just want to share how thrilled I am to work with you, and I can't wait to get started.
Yes, I prefer this. कोभको होइन, हल्का एआईवाला साउन्ड डेफिनेटली छ, त्यो सोलमा पनि थियो, but I prefer this one. अर्को छ सेपरेट भोइस भन्ने होइन।
यो चाहिँ तपाईँले अन गर्नुभयो भने चाहिँ च्याट जिपिटीको त्यो भोइस आउँदाखेरि चाहिँ त्यो ट्रान्सक्रिप्टहरू देखाउँदैन रियल टाइममा होइन, र छुट्टै फुल स्क्रिनमा चाहिँ तपाईँले भोइसहरू देख्नुहुन्छ। सो हामीले सेपरेट भोइस अन गरेपछि चाहिँ कस्तो देखिन्छ हेरौँ है त। जस्तै यहाँ रियल टाइम कन्भर्सेसन युज भोइसमा गएँ म, एज you can C यसरी फुल स्क्रिनमा आउँछ होइन छुट्टै, which I do not prefer। मलाई पहिलाको त्यहाँ ट्रान्सक्रिप्टहरू देखाएको टेक्स्टमा आएको नै ठिक थियो। सो if हामी त्यहाँ गएर फेरि चेन्ज गऱ्यौँ भने मैले सेपरेट भोइसलाई अफ गरिदिएँ एन्ड then मैले फेरि युज भोइस गरेँ भने एज you can C यसरी ट्रान्सक्रिप्टहरू पनि आउँछ एन्ड then हामीले यसरी यहाँ रियल टाइममा यसरी सर्च गर्ने ठाउँमा नै बोल्न सक्छौँ। सो जेनरलको त्यति नै थियो। Now let's move on to notifications। नोटिफिकेसन्समा सुरुमा छ रेस्पोन्सेसको होइन। जस्तै कि हामीले रिसर्च गर्दाखेरि या फिर इमेज जेनेरेसन गर्दाखेरि चाहिँ च्याट जिपिटीले टाइम लिन्छ होइन, त्यो हामीले अगाडि पनि देख्यौँ। सो त्यति बेलामा चाहिँ च्याट जिपिटीले हामीलाई नोटिफिकेसन पठाउने कि नपठाउने भनेर हामीले सेलेक्ट गर्न सक्छौँ होइन। अर्को छ ग्रुप च्याटको नोटिफिकेसन। ग्रुप च्याटमा चाहिँ नयाँ मेसेज आउँदाखेरि चाहिँ नोटिफिकेसन आउने कि नआउने भनेर नि हामीले सेलेक्ट गर्न सक्छौँ। अर्को छ टास्कवाला नोटिफिकेसन। हामीले च्याट जिपिटीलाई कुनै टास्क दिएको छ भने एन्ड then त्यो टास्क चाहिँ पुरा भइसकेपछि या फिर त्यो टास्कको चाहिँ अपडेट होइन त्यो पुरा हुन लाग्दाखेरि चाहिँ त्यो चाहिँ हामीले पाउने कि नपाउने, पुसबाट या फिर इमेलबाट चाहिँ पाउने कि नपाउने भनेर यहाँबाट सेलेक्ट गर्न सक्छौँ र यहाँबाट हामीले आफ्नो टास्कहरू म्यानेज पनि गर्न सक्छौँ। अर्को छ प्रोजेक्टको नोटिफिकेसन। यसमा चाहिँ हामीले कुनै प्रोजेक्टको लागि चाहिँ सेयर्ड प्रोजेक्टको लागि चाहिँ इमेल इन्भिटेसन पायौँ भने चाहिँ त्यसको चाहिँ नोटिफिकेसन पाउने कि नपाउने भनेर चाहिँ सेलेक्ट गर्न सक्छौँ। अर्को छ रिकमेन्डेसन्स होइन। यो चाहिँ हामीलाई ओपन एआईले चाहिँ होइन डिफ्रेन्ट टिप्सहरू, टुल्सहरू, फिचर्सहरू, टुल्समा चाहिँ अब जस्तै कि नयाँ जिपिटिजहरू उनीहरूले लन्च गरेको छ भने अनि च्याट जिपिटीको डिफ्रेन्ट टिप्सहरू र डिफ्रेन्ट नयाँ फिचर्सहरू आयो भने चाहिँ त्यसको चाहिँ हामीलाई पुस नोटिफिकेसन र इमेल पठाउने कि नपठाउने भनेर हामीले सेलेक्ट गर्न सक्छौँ। अर्को छ युजेसवाला नोटिफिकेसन। यो चाहिँ एकदम अनोइङ हुनसक्छ होइन। जस्तै कि हामीले कुनै इमेज क्रिएसन गरिरहेको छौँ भने अब फ्री भर्जनबाट गर्दाखेरि त्यो लिमिट हुन्छ नि त त्यसको। सो त्यसको चाहिँ हामीलाई नोटिफिकेसन आउने कि नआउने भनेर हामीले यहाँ सेलेक्ट र डिसेलेक्ट गर्न सक्छौँ। So that was it for notifications. Now let's move on to the personalization, which I think is most important है। सेटिङ्समा सुरुमा छ बेस्ट स्टाइल एन्ड टोन होइन। यहाँबाट चाहिँ हामीले च्याट जिपिटीले हामीसँग कसरी इन्टरेक्ट गर्छ भनेर चाहिँ सेलेक्ट गर्न सक्छौँ। यहाँ लेखेको पनि छैन, यसले च्याट जिपिटीको क्यापेबिलिटिजहरूमा चाहिँ केही पनि असर पार्दैन। बस हामीलाई च्याट जिपिटीले उसको रेस्पोन्स दिँदाखेरि चाहिँ हामीलाई कस्तो खालको स्टाइल र कस्तो खालको टोन हामीले प्रिफर गर्छौँ मात्र सेलेक्ट गर्ने हो। सो मेरो चाहिँ डिफल्टमै छ जुन चाहिँ प्रेजेन्ट स्टाइल एन्ड टोन हो। अर्को तपाईँले प्रोफेसनल युज गर्न सक्नुहुन्छ जुन चाहिँ पोलिस र प्रिसाइज हुन्छ। त्यसपछि फ्रेन्डली जुन वार्म एन्ड च्याटी हुन्छ, क्यान्डिड जुन डाइरेक्ट र इन्करेजिङ हुन्छ, क्विर्की जुन प्लेफुल र इमेजिनेटिभ हुन्छ, इफिसियन्ट जुन कन्साइज र प्लेन हुन्छ, नर्डी जुन एक्सप्लोरेटरी र इन्थुजियास्टिक हुन्छ र सिनिकल जुन क्रिटिकल र सर्कास्टिक हुन्छ। मैले यसको डिफल्ट राख्नुको कारण चाहिँ म अहिले साइबर सेक्युरिटी पनि सिकिरहेको छु होइन, अनि त्यति बेलामा चाहिँ मैले अब सुरुदेखि नै च्याट जिपिटीसँग हेल्प लिँदै पढिरहेको हो र अहिले जस्तो च्याट जिपिटीले रेस्पोन्स दिन्छ मलाई त्यसले एकदमै हेल्प गरेको छ। सो त्यो कुरालाई चाहिँ डिस्टर्ब नहोस् भनेर चाहिँ मैले चाहिँ यो चेन्ज नगरिकन राखेको छु। बट I think professional चाहिँ एउटा एकदमै राम्रो हुनसक्छ होइन युज केस। If तपाईँ चाहिँ अब यस्तै कोडिङहरूको लागि, स्टडीहरूको लागि युज गर्नुहुन्छ भने चाहिँ I think professional is really good. But तपाईँ if normal पर्पजहरूको लागि युज गर्नुहुन्छ भने चाहिँ फ्रेन्डली चाहिँ एकदम राम्रो हुन्छ होइन, एकदम वार्म एन्ड च्याटी चाहिँ एकदम ठिक हुन्छ जस्तो लाग्छ मलाई है। अर्को हामीले एडिसनल क्यारेक्टरिस्टिक्सहरू पनि चुज गर्न सक्छौँ होइन च्याट जिपिटीको, जस्तै कि वार्म कतिको हुने होइन, कतिको चाहिँ फ्रेन्डलियर हुने, कतिको मोर पर्सनल हुने या फिर प्रोफेसनल हुने कि फ्याक्चुअल हुने, त्यो चाहिँ सेलेक्ट गर्न सक्छौँ। अर्को इन्थुजियास्टिक लेभल पनि सेलेक्ट गर्न सक्छौँ हामीले। अर्को हेडर्स एन्ड लिस्ट पनि सेलेक्ट गर्न सक्छौँ हामीले होइन, कि फर्मेटिङ एन्ड लिस्टहरू युज गर्ने कि नगर्ने, कि या फिर मोर प्याराग्राफ दिने लिस्टको सट्टा होइन। अर्को इमोजीहरू होइन, इमोजीहरू युज गर्ने कि नगर्ने, सो यो पनि तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। अब यो चाहिँ मेरो सबै डिफल्ट छ। यसको डिफल्ट हुनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ अब मेरो चाहिँ डिफ्रेन्ट प्रम्प्ट पछि नै डिफ्रेन्ट डिफ्रेन्ट युज केस भइरहन्छ होइन। जस्तै कि मैले अब कुनै सोसियल मिडिया पोस्टको लागि क्याप्सन लेखिरहेको छु भने मैले त्यसको लागि इमोजी प्रिफर गर्छु, नत्र त्यो बाहेक म अरू कुनै पनि बेला इमोजी प्रिफर गर्दिनँ होइन। सो त्यस्तो मेरो डिफ्रेन्ट डिफ्रेन्ट केसेसहरू हुन्छ होइन। जस्तै कि मैले कुनै कुराको लागि रिसर्च गरेँ भने चाहिँ मलाई चाहिँ त्यसको लागि चाहिँ म लिस्टहरू, हेडर्सहरू नै प्रिफर गर्छु होला होइन। युज केस अनुसार चाहिँ मेरो डिफर हुँदै जान्छ यो कुराहरू, त्यसले मैले चाहिँ डिफल्टमा राखेको छु। बट if तपाईँहरूले चाहिँ आफ्नो अनुसार केही गर्न मन छ भने गर्न सक्नुहुन्छ है। अर्को कस्टम इन्स्ट्रक्सन्स होइन, यसमा मान्छेहरूले धेरै कुरा लेखेको मैले देखाएको छु होइन, बट मेरो लागि चाहिँ अहिलेसम्म मलाई एकदम चाहिने नै कुरा भनेको चाहिँ नो एम ड्यासेस होइन। त्यो राइटिङमा एम ड्यासेस देख्ने बित्तिकै अहिले त एआई भनिदिइहाल्छन् होइन, which is to be honest really wrong होइन। पहिलाको टाइमदेखि नै अथर्सहरूले चाहिँ एम ड्यासेसहरू युज गर्दै आउनुभएको होइन। म बुक्सहरू पनि एकदमै धेरै पढ्छु र पहिला पहिलाको बुक्सहरूमा पनि हामीले देख्न सक्छौँ होइन एम ड्यासेसको हेभिली युज हुन्थ्यो। बट अब एआईले चाहिँ राइटिङ गर्न थालेदेखि चाहिँ अब मान्छेहरूले चाहिँ एम ड्यास देख्ने बित्तिकै चाहिँ एआईले लेखा भनिदिन्छन् होइन। सो त्यस्तो नहोस् भनेर चाहिँ मैले यही एउटा बेसिक दिएको छु होइन इन्स्ट्रक्सन कि एम ड्यास चाहिँ नहोस् मेरो राइटिङमा। बट तपाईँहरूले यहाँ अझै डिफ्रेन्ट कुराहरू तपाईँको युज केस अनुसार चाहिँ थप्न सक्नुहुन्छ है। अर्को अबाउट you, मैले सुरुमा भनेको थिएँ होइन, तपाईँले मेरो प्रम्प्टहरूमा चाहिँ जब च्याट जिपिटीले एन्सर दिन्छ त्यति बेला केही कुराहरू नबुझ्नु होला भनेर, जस्तै कि मलाई च्याट जिपिटीले चाहिँ हरेक एन्सर दिनुभन्दा अगाडि मास्टर भनेर भन्छ होइन। त्यो चाहिँ किन भनेको भन्दाखेरि मैले आफ्नो निकनेम नै मास्टर राखेको छु होइन। यो चाहिँ मैले अब आइरन म्यानबाट इन्फ्लुएन्स भएर राखेको होइन, बट सर मात्र राख्दाखेरि हल्का त्यो फिल नआएको भएर चाहिँ मैले चाहिँ मास्टर राख्दै थिएँ। तपाईँहरू जे पनि राख्न सक्नुहुन्छ। मैले यहाँ अकुपेसनमा आफ्नो बिआइटी स्टुडेन्ट भनेर राखेको छु। यो मैले एक्चुली बिआइटी जोइन गर्दाखेरि राखेको, त्यहाँदेखि चेन्ज गरेको छैन। I think यो मैले चेन्ज गरेर अहिले चाहिँ कन्टेन्ट क्रिएटर अन्टरप्रेनर राखेँ भने चाहिँ I think better हुन्छ कि, I don't know, but let's keep it that way अहिलेको लागि। अर्को मोर अबाउट you होइन, मेरो इन्ट्रेस्ट, मेरो भ्यालुज, मेरो प्रिफरेन्सेसहरू यहाँ मैले यसलाई राख्न सक्छु। सो म अहिले तपाईँहरूको अगाडि नै लाइभ केही लेखिहाल्छु है त। सो यो चारवटा चाहिँ मेरो इन्ट्रेस्ट छ होइन, सुरुको तिनवटा C cyber security, cinema, cricket and then literature होइन, यिनीहरूमा चाहिँ मेरो इन्ट्रेस्ट छ। सो मैले यिनीहरू राखेँ। सो तपाईँहरूले पनि यसरी आफ्नो इन्ट्रेस्टहरू होइन राख्न सक्नुहुन्छ। अर्को छ मेमोरी होइन, र मेमोरी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन च्याट जिपिटीको लागि चाहिँ। सो उनले त्यही अनुसार चाहिँ पहिलाको कुराहरू रिफरेन्स लिएर चाहिँ हामीलाई एन्सर दिने गर्छ। सो यसरी चाहिँ रिफरेन्स गर्ने कि नगर्ने भनेर चाहिँ यहाँ सोध्छ होइन, यो चाहिँ तपाईँले डेफिनेटली अन गर्नु होला। अर्को च्याट हिस्ट्री चाहिँ रिफरेन्स गर्ने कि नगर्ने भनेर सोध्छ, यो पनि डेफिनेटली अन गरेर राख्नु होला होइन। अर्को तपाईँ यता म्यानेजमा जानुभयो भने चाहिँ तपाईँले यहाँ च्याट जिपिटीले तपाईँको बारेमा के के कुराहरू याद राखेको छ भनेर देख्न सक्नुहुन्छ होइन। तपाईँले यहाँबाट चाहिँ न्युएस्ट फर्स्ट, ओल्डेस्ट फर्स्ट गर्न सक्नुहुन्छ र यो थ्री डट्सबाट चाहिँ हिस्ट्री भ्यू गर्न सक्नुहुन्छ या फिर डिलिट अल मेमोरिज गर्न सक्नुहुन्छ, विच म चाहिँ सजेस्ट गर्दिनँ, नगर्नु होइन, मेमोरी डिलिट नगर्नु, किनभने च्याट जिपिटीले चाहिँ तपाईँ जति धेरै बोल्दै जानुभयो उसको मेमोरीमा तपाईँहरूको बारेमा त्यति नै कुराहरू स्टोर हुँदै जान्छ एन्ड then त्यसरी नै चाहिँ उसले चाहिँ तपाईँहरूलाई एन्सर दिने गर्छ है। अर्को छ एडभान्स। तपाईँले यसरी एडभान्समा क्लिक गर्नुभयो भने चाहिँ धेरै कुराहरू खुल्छ। यो भनेको चाहिँ तपाईँले web search, code, canvas, ChatGPT voice, advance voice यिनीहरू सबै चाहिँ अलाउ गर्न दिने हो होइन, च्याट जिपिटीलाई युज गर्न दिने हो। अर्को छ कनेक्टर सर्च भनेको, यो चाहिँ च्याट जिपिटीले चाहिँ अटोमेटिकली चाहिँ कनेक्टेड सोर्सेसहरू चाहिँ एन्सर्सको लागि चाहिँ सर्च गर्ने भनेको हो, जुन चाहिँ डिफल्टली अफ हुन्छ। सो मैले नै अफ नै राखेको छु। So that was it for personalization. अर्को जाउँ एप्समा। एप्समा तपाईँले देख्न सक्नुहुन्छ क्यानभा मेरो अलरेडी कनेक्टेड छ एन्ड then quizzes पनि हामीले हेरिसक्यौँ है। यहाँबाट मैले एड मोर पनि गर्न सक्छु र एप्सको त हामीले अगाडि नै हेरिसक्यौँ। अर्को तपाईँ यहाँ एडभान्स सेटिङमा जानुभयो भने चाहिँ डेभलपर मोड भन्ने हुन्छ जुन स्टिल बेटामा छ। यो चाहिँ तपाईँले अन गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ अनभेरिफाइड कनेक्टर्सहरू पनि युज गर्न सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ। बट यसको चाहिँ के रिस्क छ भन्दाखेरि चाहिँ यसले चाहिँ डेटा पर्मानेन्टली डिलिट गरिदिन सक्छ। सो च्याट जिपिटीले पनि भनेको छ use at your own risk. So तपाईँलाई चाहिँ एकदमै गर्नै मन छ भने मात्र गर्नु, नत्र चाहिँ यो चाहिँ म चाहिँ नगर्नु भन्न नै सजेसन दिन्छु। सो अर्को छ डेटा कन्ट्रोल्स। यसमा चाहिँ यो छ improve the model for everyone र यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। यो भनेको चाहिँ तपाईँको डेटाहरू चाहिँ होइन, तपाईँको मेमोरीहरू चाहिँ च्याट जिपिटीले युज गर्छ टु इम्प्रुभ their model क्या होइन। यहाँ उनले भन्न त भनेको छैन तपाईँको प्राइभेसी प्रोटेक्ट गर्छ भनेर, बट म चाहिँ सकेसम्म तपाईँलाई चाहिँ सजेसन दिन्छु कि यो चाहिँ अफ गर्नु है। डिफल्ट चाहिँ I think यो अन नै हुन्छ होइन, सो प्लिज यो चाहिँ अफ गर्नु होला है। अर्को यहाँबाट चाहिँ तपाईँले आफ्नो सबै च्याट्सहरू डिलिट गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो डेटाहरू एक्सपोर्ट गर्न सक्नुहुन्छ, तपाईँको सबै च्याट्सहरूलाई आर्काइभ गर्न सक्नुहुन्छ, तपाईँको आर्काइभ च्याट्सहरूलाई हेर्न सक्नुहुन्छ जुन हामीले अगाडि हेरिसक्यौँ, र तपाईँको सेयर्ड लिङ्क्सहरूलाई पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है त। सो यहाँबाट म तपाईँलाई यो सेयर्ड लिङ्क चाहिँ देखाइदिन्छु कसरी हुन्छ। So as you can see यहाँ मैले सेयर गरेको लिङ्क्सहरू तपाईँले सबै हेर्न सक्नुहुन्छ, आर्काइभ डिलिटहरू पनि सबै यस्तै हुन्छ है। अर्को छ सेक्युरिटी। सेक्युरिटीमा सुरुमा छ पासवर्ड होइन, यहाँबाट चाहिँ तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ च्याट जिपिटी अकाउन्टको। अर्को छ पास किज होइन, र पास किज चाहिँ तपाईँहरूलाई थाहा छैन भने पासवर्ड भन्दा एकदमै बढी सेक्योर हुन्छ होइन। सो मैले पनि रिसेन्टली अहिले तपाईँहरूलाई देखाउनको लागि नै मैले पास की एड गरेको छु र यो चाहिँ एकदमै राम्रो कुरा होइन। तपाईँले जुनसुकै तपाईँको अकाउन्ट्सहरूमा चाहिँ पास की राख्नुभयो भने चाहिँ होइन तपाईँको बढी सेक्योर हुन्छ अकाउन्ट होइन। सो मैले पनि रिसेन्टली राखेँ, सो तपाईँहरू पनि डेफिनेटली गएर राख्नु होला है। अर्को छ एमएफए, जसलाई मल्टिफ्याक्टर अथेन्टिकेसन पनि भनिन्छ। तपाईँले यो एमएफए राख्नुको लागि चाहिँ कि एउटा अथेन्टिकेटर एप युज गर्न सक्नुहुन्छ होइन, तपाईँको फोनमा चाहिँ तपाईँले इन्स्टल गरेर चाहिँ त्यहाँ चाहिँ तपाईँको कोड आउँछ, या फिर तपाईँले टेक्स्ट मेसेज पाउन सक्नुहुन्छ वाट्सएपको लागि है। सो म चाहिँ यो अब वाट्सएपको लागि चाहिँ गर्छु। तपाईँहरू पनि यो दुइटाबाट एउटा अप्सन चाहिँ चुज गर्नु होला। वाट्सएपवाला चाहिँ बढी कन्भिनियन्ट छ मेरो लागि, सो म पनि यो टेक्स्ट मेसेजवाला गर्छु। सो मैले पनि यहाँ टेक्स्ट मेसेजको थ्रुबाट चाहिँ वाट्सएपबाट चाहिँ भेरिफाई गरेको छु, तपाईँहरू पनि गर्नु होला है। अर्को छ लग आउट। तपाईँलाई चाहिँ लागिरहेको छ कि तपाईँको च्याट जिपिटी अकाउन्ट चाहिँ अरू कसैले चाहिँ अरू डिभाइसेसहरूमा चाहिँ तपाईँको पर्मिसन बिना युज गरिरहेको छ भने चाहिँ तपाईँले चाहिँ log out of all devices गर्न सक्नुहुन्छ। यो गर्नको लागि चाहिँ 30 मिनट्स लाग्न सक्छ, बट यसले चाहिँ तपाईँको यो च्याट जिपिटी अकाउन्ट जति पनि डिभाइसहरूमा लगइन छ त्यहाँबाट चाहिँ हटाइदिन्छ होइन। सो यो तपाईँले गर्न सक्नुहुन्छ if you think कि तपाईँको अकाउन्ट चाहिँ अरू कसैले पर्मिसन बिना चलाइरहेको छ। अर्को यहाँ च्याट जिपिटीले देखाउँछ तपाईँले च्याट जिपिटी युज गरेर चाहिँ कुन कुन वेबसाइट्सहरू या फिर एप्सहरूमा लगइन गर्नुभएको छ होइन। मैले कुनैमा पनि गराएको छुइनँ, सो मेरोमा कुनै पनि देखाएको छैन। अर्को छ device code authorization for Codex होइन। तपाईँको यस्तो खालको इन्भाइरोमेन्ट होइन, रिमोट इन्भाइरोमेन्ट जहाँ चाहिँ नर्मल वेब ब्राउजर चाहिँ राम्रोसँग काम गर्दैन होइन, त्यति बेला चाहिँ तपाईँले चाहिँ यो डिभाइस कोडबाट चाहिँ लगइन गर्ने हुन्छ र तपाईँले यो डिभाइस कोड चाहिँ कहिले पनि सेयर गर्नु हुँदैन होइन। यो चाहिँ डिफल्टली अफ नै छ र सो मलाई चाहिँ अहिलेसम्म यो काममा आएको छैन, सो मैले चाहिँ अन गरेको छुइनँ है। अर्को छ parental controls. So if you are a parent होइन र तपाईँलाई चाहिँ आफ्नो चाइल्डको चाहिँ च्याट जिपिटी अकाउन्ट मोनिटर गर्नु छ भने चाहिँ तपाईँले चाहिँ उसको अकाउन्टमा गएर यहाँ एड फ्यामिली मेम्बर गर्न सक्नुहुन्छ र आफ्नो अकाउन्टसँग लिङ्क गर्न सक्नुहुन्छ है। मैले यसरी क्लिक गरेँ भने चाहिँ यहाँ इमेल एड्रेस हाल्न सक्छु। So if you are a parent तपाईँले चाहिँ आफ्नो इमेल एड्रेस यहाँ हाल्न सकेर चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ my child या फिर my parent or guardian होइन। तपाईँले कसरी गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो अकाउन्टबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले अब आफ्नो चाइल्डको जिमेल यहाँ हालेर चाहिँ my child choose गर्नु पऱ्यो। तपाईँले आफ्नो चाइल्डको अकाउन्टबाट गर्दै हुनुहुन्छ भने आफ्नो जिमेल यहाँ हालेर चाहिँ my parent or guardian गर्नु पऱ्यो र यसरी चाहिँ तपाईँले चाहिँ मोनिटर गर्न सक्नुहुन्छ र आफ्नो चिल्ड्रेनको अकाउन्ट चाहिँ सेफ गार्ड गर्न सक्नुहुन्छ है। अर्को छ अकाउन्ट। यहाँ चाहिँ तपाईँले आफ्नो अकाउन्टको बारेमा हेर्नुहुन्छ भने तपाईँको नेम के छ, तपाईँको इमेल के छ, तपाईँले च्याट जिपिटी प्रो पनि यहाँ लिन सक्नुहुन्छ अपग्रेडमा थिचेर। तपाईँले यहाँबाट आफ्नो अकाउन्ट डिलिट पनि गर्न सक्नुहुन्छ र यहाँ तपाईँले च्याट जिपिटीको पेमेन्ट है, जस्तै कि अब मैले च्याट जिपिटी प्रो लिन थालेँ अरे होइन, सो त्यसको लागि चाहिँ मैले कसरी पेमेन्ट गर्ने भनेर चाहिँ यहाँबाट म्यानेज गर्न सक्छु, जुन हामी अहिले हेर्दैनौँ। तपाईँले यहाँ आफ्नो जिपिटी बिल्डर अकाउन्ट पनि मेन्टेन गर्न सक्नुहुन्छ होइन। सो तपाईँले आफ्नो जिपिटिजहरू लन्च गर्दाखेरि त्यो सबै मेन्टेन गर्न सक्नुहुन्छ। बट हामी यो हेर्नेवाला छैनौँ किनकि जिपिटी बिल्ड गर्नको लागि चाहिँ तपाईँलाई प्रो भर्जन चाहिन्छ है। अर्को तपाईँले आफ्नो लिङ्कडिन एड गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो गिटहब एड गर्न सक्नुहुन्छ। I am not active in LinkedIn अहिले, सो मैले त्यसलाई एड नगरायो, बट गिटहब चाहिँ एड गर्नुपर्छ। So I will add it now. So as you can see, मेरो जिपिटी अकाउन्ट चाहिँ मैले एड गरिसकेको छु। इफ तपाईँहरूलाई मसँग गिटहबमा एड गर्न मन छ भने चाहिँ मेरो यो युजर नेम छ, तपाईँहरूले मलाई त्यहाँबाट एड गर्न सक्नुहुन्छ है। यता अर्को छ सेलेक्टेड डोमेन। सो मैले कुनै डोमेन बाई गरेर राखेको छु, मेरो पर्सनल पोर्टफोलियोको लागि कुनै डोमेन छ अरे फर इक्जाम्पल होइन, त्यस्तो डोमेनहरू चाहिँ मैले यहाँ एड गर्न सक्छु च्याट जिपिटीसँग लिङ्क गर्नको लागि। यहाँ तल मेरो इमेल छ र यहाँ इफ मलाई च्याट जिपिटीबाट चाहिँ मेलहरू चाहिएको छ भने चाहिँ मैले यो सेक्सन यसरी क्लिक गरेँ भने चाहिँ मेरो यो मेलमा चाहिँ च्याट जिपिटीले मलाई मेलहरू पठाउँछ जुन मलाई मन पर्दैन होइन, त्यसरी एनोइङ हुन्छ एकदमै। सो म चाहिँ यसलाई अफ नै गरेर राख्छु। So that was it for settings part है त। Now let's move on to the next point, which is our special announcement. So last point छ स्पेसल अनाउन्समेन्ट होइन। मैले तपाईँहरूलाई सुरुमै भनेको थिएँ म चाहिँ भिडियोको लास्टमा चाहिँ एउटा स्पेसल अनाउन्समेन्ट गर्नेवाला छु भनेर। सो if तपाईँहरूले चाहिँ मेरो प्रम्प्ट इन्जिनियरिङको वान सर्ट हेर्नु भएको थियो भने मैले त्यसमा नि लास्टमा स्पेसल अनाउन्समेन्ट गरेको थिएँ र त्यसको लास्ट स्पेसल अनाउन्समेन्ट चाहिँ के थियो भन्दाखेरि यो भिडियो थियो होइन। मैले यो भिडियो म च्याट जिपिटीको गाइड लन्च गर्छु भनेर त्यसमा अनाउन्स गरेको थिएँ। सो यो भिडियोमा चाहिँ म के अनाउन्स गर्छु भन्दाखेरि अब चाहिँ म एउटा क्यापकटको वान सर्ट ल्याउँदैछु होइन। सो त्यो एउटा वान सर्टमा चाहिँ म तपाईँहरूलाई चाहिँ बिगिनर टु एडभान्स क्यापकट कसरी चलाउने भनेर सिकाउँछु र त्यसमा चाहिँ क्यापकटको सबै फिचर्सहरू कभर गरेरदेखि लिएर तपाईँलाई डिफ्रेन्ट एडिटिङ टेक्निक्सहरू, डिफ्रेन्ट एडिटिङ टिप्सहरू मलाई थाहा भएको जति त्यो पनि सिकाउँछु। एन्ड then तपाईँहरूलाई त्यसमा भिडियोजहरू पनि हामी सँगै एडिट गरेर चाहिँ होइन, दुई तिनवटा भिडियोजहरू पनि हामी एडिट गरेर चाहिँ प्रोजेक्ट्सहरू पनि बनाउँछौँ। सो if तपाईँहरूलाई चाहिँ त्यो भिडियो हेर्न मन छ कि छैन त्यो पनि मलाई कमेन्टमा भन्नु होला होइन। र तपाईँहरूलाई चाहिँ त्यो भिडियो हेर्न मन छ कि छैन मलाई कमेन्टमा भन्नु होला होइन। र तपाईँहरूलाई अझै कस्तो खालको कोर्सेस र वान सर्ट्सहरू चाहिएको छ त्यो कमेन्ट गर्नु होला। कोडघरले अझै डेफिनेटली अझै धेरै कोर्सेस र वान सर्ट्सहरू ल्याउनेवाला छ in future, so look forward to that. र तपाईँहरूलाई यो गाइड चाहिँ कस्तो लाग्यो च्याट जिपिटीको कम्प्लिट गाइड, मैले यसमा चाहिँ सबै फिचर्सहरू चाहिँ कभर गरेँ र मलाई थाहा भएको टिप्स एन्ड ट्रिक्सहरू पनि सेयर गरेँ होइन। सो तपाईँहरूलाई कस्तो लाग्यो, मैले के चाहिँ कुरा इम्प्रुभ गर्न सक्छु भनेर चाहिँ डेफिनेटली कमेन्ट गर्नु होला र मलाई भन्नु होला। र यो च्याट जिपिटी गाइडको लागि यति नै। I will see you guys in next video. Keep smiling. Thank you for watching. Bye.